नमस्ते र झोरले सबैजनालाई मेरो यो घाँटीको सुरिलो स्वरले नाइ। My name is Ashish Rana aka Laure, right now capturing the Samrat's vlog. एकछिन आजको एपिसोडको लागि र स्वागत छ सम्पूर्णलाई आजको एपिसोडमा नम्बर कति हो?
323।
323, 420मा चाहिँ हामी एउटा 420को राम्रो एपिसोड हाल्नेछौँ र 323मा सम्पूर्णलाई स्वागत छ। मेरो राइट साइडमा हुनुहुन्छ सम्राट मगर, जो चाहिँ यो ब्लगको साउजी, र अर्को मोटे साउजी चाहिँ आउँदै हुनुहुन्छ, कुर्दैछौँ हामी।
जहिले पनि अब मैले भ्लग सुरु गरिराखेको हुन्छ, अब आज चाहिँ केही नौलो होस् भनेर चाहिँ आशिषले मजाले सुरु गरिदियो, मजाले।
हाम्रो मोटे साउजी आउँदै हुनुहुन्छ, थलथले मास्टर। डब्लुटिसीमा जानुपर्ने वर्ल्ड थलथल कम्पिटिसन, थल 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 कि डब्लुटिसी।
बाउजी जित्छ होला है।
अम्मरे को को लाने भन न, अम्मरे। अनि एकचोटिको अम्मरे छ नि, हामी
अम्बरे चाहिँ हाम्रो म्युचुअल फ्रेन्ड हो।
मोटे छ कि त्यो अम्मरे, अलि डेन्जर मोटे छ नि त त्यो होइन। तर त्यसलाई आजभन्दा 15 वर्ष अगाडि के लाउरे देखाउनेमा केमा फालेको भन न, वेटमा पत्याउँछ, थोरै वेटमा 49मा टाङ्ग अड्केको कि त्यो के।
मोटा छ डेन्जर। केमा धेरै हो र कि ए थोरै हो र? ए हो र?
अनि 49.5मा अड्केको होइन। अनि आदित्यले यस्तो अरे कि माटो केरा सेरा खाएर जानु पर्थेन, केरा र पानी खाएर जानु पर्थेन भनेको लिएर गएको थिएँ, एक दर्जन केरा लिएर गएको, माटो त्यही खाएर 49.5 आएको अरे, न त पहिला बाहिर त 48 थियो अरे कि।
49। ए हुन त है, अब अन्डरवेट भयो भने मात्रै, ओभरवेट भयो भने त फालिन्न, त्यही त नि है।
ओभर फाल्नु न। अनि अम्बरे त्यस्तो थियो, त्यस्तो मान्छेहरूले यस्तो मोटायो नि त होइन।
ओहो घटीको कुरा।
अनि अस्ति ब्याडमिन्टन खेल्न जाँदाखेरि चाहिँ त्यो थाकेर यति ब्याडमिन्टन कसरी खेल्छ थाहा छ नि त्यो, उभिने अलिकति टाढा छ भने नहान्ने कि, यत्तिकै छोडिदिने कि।
उभिने मात्रै है।
अनि त्यो रेस्ट गरेर बसेको थियो होइन। अनि एउटा यत्रो फुच्ची आयो क्या, सानो फुच्ची केटी के, सुन्सी आएर अम्मरेको छेउमा आएर यस्तरी अनुहार हेऱ्यो त्यसको होइन, यस्तरी हेऱ्यो के भयो भनेको त कत्रो ठुलो गाला अरे कि, यत्रो के।
ठुलो छ कि फेरि अम्बरको गाला।
यो छ नि त्यसको त यो घाँटी र गालै जोडेछ नि त यसरी, ड्याममा यो घाँटीको जलाई नै छैन नि त।
अम्बरेले फेरि हेरिरहेको छु भ्लग, अस्ति मैले ट्रेडमिलमा भेटेको थिएँ अनि हेरिरहेको छु भन्दै थियो उसले चाहिँ।
हेर्छ हेर्छ त्यसले।
हामी चाहिँ अब
तिमीलाई थाहा छ थाहा छैन, अम्मरे नि पहिला ऱ्यापर हो नि त।
ए हो र,
ऱ्यापर भन्नाले मैले गीत रेकर्ड गरेको, अनि मेरो लैलैमा लाएर त्यसले पनि गीत रेकर्ड गरेको कि।
रेकर्ड गर युट्युबमा छ।
अनि पछि न सुन न, अनि रेकर्ड गरेँ होइन, रेकर्ड गरेँ। अनि त्यसपछि मैले पनि रेकर्ड गरेँ मेरो सोल्टा, अनि मैले हालेँ। अनि मेरो भ्युज बिस्तारै बढ्दै गयो, अम्मरको त बढ्दै नबढेको कि भ्युज। अनि पछि त लाज लाएर नि के के भएर हामीले बिल्ला गरिदिएको गीतको। अनि पछि अहिले त डिलिट गरेर रहेछ गीत।
कस्तो खालको छ के?
गीतको नाम के हो भने फेरि विदेश रे, किनभने त्यो विदेश गएर आएको नि त, युके गएर आएर अनि असफल भएर फर्केको अरे। अनि त्यसकै बारेमा लेखेको। अनि लास्टमा चाहिँ त्यसको लास्टको एन्डिङमा चाहिँ लिरिक्सको एन्डिङमा यस्तो छ कि के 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 आश होइन, के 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 घाँस बाँस कपास, लास्टमा चाहिँ यस्तो कि होइन, झुन्डिएछ उसको मौन एकान्तमा लास रे होइन।
फर्केर आउँछ हो क्या लास्ट।
अनि त्यस्तो देखेको त त्यसको दाइले यस्तो रे, हैट यति साह्रो त नभयो यार भाइ यार भनेको कि गीतमा, यति साह्रो त नभयो यार भाइ यार।
भनेपछि विदेशमा नि फेल खायो अनि ऱ्याप पनि ट्राई गरेको भन्थेन, तर के ट्राई गर्ने लायक नै थिएन र।
लायक त थियो, अब बिस्तारै प्र्याक्टिस यस्तो हो नि त। अब त्यो भनेको त कि बच्चैदेखिबाट रगतमा घुल्नु पऱ्यो, ऊ त ठ्याक्क मैले गरेदेखिबाट ठ्याक्क सुरु गरेँ नि त लैलैमा के।
तर यो ऱ्याप भन्ने चिज सानैबाट आउनु पऱ्यो है, अलिअलि केही
होइन सानैबाट आएको भने बेस राम्रो छ भने जतातिर मोडिनु भयो काँचो माटो।
कविता लेख अथवा त्यस्तो।
होइन मैले त कहिल्यै कवितै लेख्थिनँ। धेरै जस्तो ऱ्यापरको ब्याकग्राउन्डहरू हुन्छ नि, जस्तो यमबुद्ध, एमसी फ्लोहरूको हाम्रो पालाको मान्छेहरू के स्कुलमा कविता लेख्थे भन्थ्यो नि त, तर मैले कहिले पनि कविता लेखिनँ कि।
डाइरेक्ट मेरो सोल्टा के सोचले लेखेको त नि तिमीले?
डाइरेक्ट लेखिदिएको मैले।
बाई the यो कुरै गर्न पाएको थिएन इम्पोर्टेन्ट कुराहरू।
मेरो सोल्टा त मैले उसमा लेखेको नि, अब आफै लाउरे देखाएको अनि आफैले भोगेको कुरा लेख्नु पर्ला भनेर अनि त्यही लेखिदिएको क्या। ऊ गाउँको एउटा सोझो थियो, घरमा ऋणको बोझो थियो भन्ने लाइन मात्रै लेख्न सकेको होइन। त्यसपछि त अगाडि बढ्न नसकेको कि एक हप्ता दुई हप्ता जति त
ए सुरुमा त ऱ्यापको हिसाबले होइन, जस्ट लेख मात्रै लेखेको कि ऱ्यापै भन्नाले त्यो फ्लोमै यस्तो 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 गाउँछु भनेर?
होइन, ऱ्यापै लेख्छु भनेर लेखेको। फ्लोमै लेखेको।
ए
जस्तै अब गाउँको एउटा सोझो थियो भने त्यो म्युजिक छ नि त, ट्याङ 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 ट्याङ, त्यसमा गाउँको एउटा सोझो थियो, बिट पनि अनलाइनमा हेरेर त्यो बिट मन पऱ्यो, अनि गाउँको एउटा सोझो थियो भनेर लेखेर अनि अगाडि नै नबढेको कि।
ए बिट पनि पहिल्यै थियो त्यो अनलाइनमा हेरेर उस गरेको। अनि त्यो जुन त्यो क्यारेक्टर छ नि, त्यो बममा पड्क्यो भन्ने त्यो सबै छ नि, त्यो क्यारेक्टर चाहिँ कसरी आयो त नि माइन्डमा?
अनि पछि होइन लेख्दै त्यस्तो केही प्लान थिएन कि, लेख्दै गयो लेख्दै गयो लेख्दै गयो, अनि स्टोरी पनि बन्दै बिल्डअप हुँदै गयो होइन। सेकेन्ड भर्स भ्याइयो, अनि सेकेन्ड भर्स त्यसमा फेरि त्यति बेला फेरि हाम्रो कल्चर के थियो भन्दा ऱ्याप भन्ने गीत भनेपछि तिनवटा भर्स हुनुपर्छ भन्दै थियो नि त। अब लास्ट भर्सको स्टोरीलाई कसरी तन्काउने भन्दै थियो, अनि त्यो तन्काइदिएको कि।
ए अनि त्यसपछि त के के भयो सब हामी सबैलाई थाहा छ।
आयो ल साउजी,
ऱ्याप ब्याटल पछि आशिष लाउरे एकदम राइजमा भइगयो र मध्यरातमा
आयो हाम्रो निराजन केसी देख्छ मधेसी,
हामी ननिस्किने भनेको निर्जनले फोन गरे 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 एकछिन बाहिर जाऊँ भनेर।
निराजन केसी देख्छ मधेसी, सबैजना हामी बराबर, गुरुङ मगर र दलित, ऊ देखिन्छ डिजे खलिद।
त एउटा कम्पिटिसन जानुपर्ने हो निर्जन डब्लुटिसी।
डब्लुडिसीमा,
हेलो,
डब्लुटिटिसीमा
के हो टिटी थिएटर दुईटा डबल डब्लुटिटिसी
थलथल टिटी
ढिलो ढिलै जानु लाग्छ अब।
ढिलो ढिलै
छिटो आउने भनेको यसलाई घरबाट ढिलो त निस्किन्छु भनेको।
थलथल भएको छ, जित्छ उसले यसपालि। उसको पेटको थलथल होइन, आँखाको आई के अरे एक दिन सुतेन भने आई ब्यागको थलथलले पनि जित्दिन्छ। निराजन केसी देख्छ मधेसी।
हामी अहिले रातिको 9:30 निस्केको, अनि निर्जङलाई नि फोन गरेर एकछिन निस्क्यौँ न त भनेको।
9:30 भइसक्यो
अब ऊ सुत्न लाग्थ्यो, दाँत माझ्दै थियो भन्थ्यो कि
निर्जङले।
त्यस घरबाट अब
तिमी उसमा जानुपर्ने भयो कि डब्लुटिसीमा? अब वर्ल्ड च्याम्पियनसिपमा, वर्ल्ड थलथल च्याम्पियनसिप।
डब्लुटिटिसी
तिमी अनि अलिकको नोमिनेसन को को परेछ? तिमी अनि अमर त गालाले जितिन्छ।
हामी उस कुरा गरेको निर्जङ भर्खरै तँलाई कुर्दा कुर्दा भ्लग सुरु गरिदिएको। ओ ब्लेस you सार्ने भयो। के अरे मेरो सोल्टाको चाहिँ कसरी गीत स्टार्ट भयो भनेरले बेगनास सेगनास पुगेको होइन।
ऊ पनि हो नि एसिस्टेन्ट डिरेक्टर हो नि।
म त त्यतिखेर अस्ट्रेलिया थिएँ, अनि थापाजीले भन्थ्यो क्या मलाई त्यतिखेर। अनि त्यो गीत चाहिँ मलाई मन्जिलले सुनाएको अस्ट्रेलिया हुँदा।
ए मन्जिल हामीसँगै यो पियुमा मभन्दा एक ब्याच ठुलो थियो नि त।
आशिष चाहिँ दामी हुन्छ यो, यस्तो दामी लेख्छ भन्थ्यो क्या मन्जिलले। अनि हामीले चाहिँ भएन।
भनेको भएन आखिरमा।
यस्तो यस्तो भयो क्या अब त्यो गीत त। तर त्यो गीतको लिरिकल स्ट्रक्चर छ नि, स्ट्रक्चर के लिरिक्सको डेप्थ होइन कि स्ट्रक्चर कसरी बनेछ भनेर मात्रै। त्यो एकदमै मोनोटोनियस अनि सिम्पल छ कि स्ट्रक्चर छ कि लिरिकल स्ट्रक्चर।
अनि कोरसको लागि चाहिँ
मोटिभेसनल छ।
अनि कोरसको लागि चाहिँ गणेश आएको थियो। अनि गणेश
तिमीलाई कोरस चाहिन्छ एकजना अर्को भनेर खोजेको कि?
र म हिँडिरहेको थियो नि त त्यति बेला। अनि ल यसमा क्लासमेटै भयो।
त्यो त क्लासमेटै हो नि त। अनि
अनि ल यसमा कोरस हाल्न एउटा मेलोडी हाल्न पऱ्यो गणेश भनेर भने। अनि गणेशले लेख्थेन कि गीत फेरि। अनि ल म म्युजिक पठाएको त म घरमा एकान्तमा बसेर बनाउँछु भने होइन। अनि मैले म्युजिक पठाइदिएँ।
गणेशले?
अनि त्यसले अब ठ्याक्क आयो ना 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 यस्तो यस्तो गर्थ्यो कि धुन मात्रै बनाउने कि मेलोडी मात्रै।
ए मेलोडी निकाले।
अनि त्यो र म सँगै बसेर ल कुन शब्द चाहिँ कसरी हाल्दाखेरि त्यो धुनमा मिल्न पऱ्यो नि त। छुमा आजमा मिल ना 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 नामा तर म भनेर त अब तर मिल्दैन नि त कुनै कुनै शब्दहरू त अब कुन मिल्छ भनेर सँगै बसेर डिस्कस गरेर छुमा आज
ए अनि जस
त्यसरी हाल्ने कि त्यसरी बनाउँथ्यो हामीले। 3-4वटा बनाउँथ्यो कि त्यसले लिरिक्स उसकै धुन के।
स्टार्टिङ फेजदेखि कति टाइम लाग्यो मेरो सोल्टालाई चाहिँ? त फर्स्ट नै हो त होइन, कति फ्यु मन्थ्स लेख्नलाई, कम्पोजिसन सबै के?
लास्टै टाइम लाग्यो लेख्नलाई। ए सुरुमा त यस्तो भएको चाहिँ गणेशले मेलोडी थिएन। सुरुमा चाहिँ के थियो भन्दा ऱ्याप मात्रै थियो मेरो होइन। मैले लेख्दै थिएँ, एक्लै बसेर लेखिरहेको थिएँ, लेख्दै थिएँ। अनि मैले कम्प्लिट भयो बनाएँ कि ऱ्याप कम्प्लिट बनाएँ। अनि मन पऱ्यो कि त्यो सबैलाई सुन्ने मान्छेलाई। अनि ल यसमा मेलोडी हाल्यो भने झन् हरिफ हुन्छ भनेर अनि मेलोडी हालेर अनि कम्प्लिट भएपछि मेलोडी हालेको कि।
ए ए
अनि मेलोडी हाल्यो, मेलोडी हालेपछि मोबाइलमा रेकर्ड गरेको, मोबाइलमा रेकर्ड गरेर युट्युबमा हालिदिएको। अनि बाई the way मेरो सोल्टा चाहिँ सङ चाहिँ रिजेक्ट भएको क्या। त्यति बेला नेपहप कम्पिटिसन भएको थियो कि, नेपहप ऱ्याप कम्पिटिसन भएको थियो
केमा पठाएको त त्यो गीत?
यति इमेलमा।
ए इमेलमा?
अनि हाम्रो चाहिँ same lyrics, same melody, same music होइन।
सेम यही lyrics music? ए
तर रेकर्ड चाहिँ के भन्दाखेरि अमरेको त्यति बेला आइफोन थियो होइन।
अँ
अनि आइफोन 4 हो कि 6 कति थियो। अनि त्यसमा रेकर्ड गरेको, तर माथिको पङ्खाको आवाज पनि आएको थियो, खाट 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 गरेर आएको थियो होइन।
अँ
तर हामीलाई सुन्दा त राम्रै थियो जस्तो लाग्थ्यो, तर क्वालिटी पुगेन भनेर त्यति बेला चाहिँ जित्नेले चाहिँ 10,000 पाउँथ्यो कि।
अँ
अनि 10,000को त रेकर्डिङ सेकर्डिङ खत्रै हुन्थ्यो नि त।
ए अनि जस्तै त्यो बेलामा त तिमीहरू त ऱ्यापमा एकदम इन्ट्रेस्टेड थियो नि त, त्यसरी पठायो। अनि कसले जित्यो भन्ने थाहा छ?
जितेको उसले जितेको थियो त्यति बेला, के अरे जेम्स श्रेष्ठ कि, जेम्स श्रेष्ठ युकेमा।
ए अहिले युकेमा भएको ऊ त अहिले भ्लग बनाउनु छोड्यो है, उसले राम्रो बनाइरहेको थियो धेरै।
जेम्स श्रेष्ठको कुन गीत थियो त्यति बेला, त्यो गीतको नाम मैले बिर्सेँ। जेम्स श्रेष्ठले जितेको हो क्या सायद त्यति बेला।
उसले एकदमै बनाउँथ्यो नि त रियाक्सन भिडियोहरू। अहिले I don't know, अब आफ्नो पर्सनल रिजनले होला छोडेको।
अनि हामीले पठाउँदाखेरि त टप 5मा त पुग्ला नि भनेको त सेलेक्टै नभएको क्या। अनि पछि त्यो हुँदाखेरि त उसै भयो नि त, ल कबाडै रहेछ कि आफ्नो साथीहरूलाई मात्रै मन परेको भनेर। अनि राम्रो छ राम्रो छ गरिदियो हुन्छ रेकर्ड भनेर अनि रेकर्डै गरिदिएको कि।
कता गरेको? बारमा? बार स्टुडियो?
बार स्टुडियोमा गरेको, त्यो मिक्सिङै गरेको नगरिकन गरिदिएको।
ए भनेपछि कति टाइममा बन्यो यो गीत?
2-3 महिना लाग्यो कि गीत लेख्ने त्यो।
2-3 महिना बनाउँदा के गर्दा 6-7 महिना है। त्यसपछि चाहिँ पछि ऱ्याप ब्याटल पछि म्युजिक भिडियो बनाउने कुरा भयो र अनि मिलनसँग कि मिलनले एप्रोच गरे कि कसरी भयो भने अब मिलन पनि हाम्रो साथी is a good videographer.
अनि म्युजिक भिडियो आयो, म्युजिक भिडियोमा मिलन चाहिँ अब मेरो स्कुलमै पढेको, सँगै पढेको हो नि त। मिलन मभन्दा एक ब्याच जुनियर हो नि त। अनि त्यो मिलन लक्ष्मी एलए लक्ष्मी आवश्यक, अनि त्यहाँ पढेको।
स्कुलको नाम नि भनिदेऊ न, धेरैलाई थाहा छैन। एलए।
अनि त्यो तर मिलन चाहिँ त्यति बेला अब यो मिलन उनीहरू चाहिँ अल्छी लाग्यो सर खोलेको थियो नि त, अलि मभन्दा धेरै मिडियामा भिजिसकेको थियो कि। मिलन भन्ने बित्तिकै पोखरामा चिन्ने यताउति छ नि त त्यो फोटोग्राफरहरूको हिसाबले। अनि एक दिन मिलन आइराखेको क्या हाम्रो घरमा के। त्यति बेला ऱ्याप ब्याटल नै भएको थिएन, ऱ्याप ब्याटल भएको थिएन। मिलन तिमी नै आएको थियौ त्यति बेला, तिमी आएको थिएन। मिलन र खै को आएको थियो कि एउटा मोटे भाइ थियो नि, यो के अरे नाम शिव होइन,
शिव हो नि होला।
नितेश।
नितेश भाइ हो कि शिव हो क्या?
शिव हो, शिव। नितेश त पछि आएको हो।
शिव भने पृथ्वी चोकमा बस्ने होइन,
गुरुङ भाइ हो।
शिव त्यो आयो होइन। अनि मिलन ठिस भएको के, म मेरो ब्याटल भएको थिएन नि त। अनि लाउरे भन्ने को रहेछ भनेर खोज्दै आयो, नयाँ बजारमा घर हो भनेर खोज्दै आयो होइन। हामी अल्छी लागेको यस्तो भिडियो बनाउँछौँ होइन, तिमी अब के अरे बजेट छैन भने पनि टेन्सन नमान, हामीले बनाइदिन्छौँ। खास चाहिँ पोखरा भन्ने गीतको बनाउँछु भनेर आएको थियो कि।
ए यो चाहिँ जस्ट अनलाइनमा उनीहरूले सुनेको त्यसको आधारमा ऱ्याप ब्याटल हुनुभन्दा नि अगाडि भनेपछि होइन?
अनि आएको थियो त्यति बेला त्यो ऱ्याप ब्याटल हुनुभन्दा अगाडि। अनि आयो नि त, अनि हाम्रो घरमा आयो, अनि यस्तो तल झरेको त आशिष रे कि मिलनले। कि मिलन कहाँ गयो भने त तिमी यहाँ लाउरे भन्ने छ अरे नि त को, थाहा थिएन क्या म भनेर।
ए मिलनलाई थाहा थिएन? ए
अनि लाउरे भनेर मै त हो नि, ए तिमी हो भने त ए आमा अरे के सँगै पढेको साथी रहेछ यार, थाहै नपाएको यार भनेर। त्यसपछि ल आशिष यो म्युजिक भिडियो बनाउनु पऱ्यो यताउति अरे।
सजिलो भयो झन् होइन?
ल ल बनाउनु पऱ्यो नि त भनेर। ल अब के यसको पोखराको, अनि त्यति बेला होइन पोखरा भन्ने गीत छ नि, मेरो सोल्टा भन्दा नि फेमस भएको थियो कि पोखरा भन्ने गीत के। पोखरेली अब अलिकति एउटा सानो अडियन्समा।
पोखरेलीहरू लोकल लोकलमा नै गयो अनि मन पऱ्यो नि त।
अनि त्यहाँ चाहिँ कतिजना त्यति बेला अब पैसा सैसा नहुने होइन, अनि कति पोखरेलीहरू हुन्छ नि विदेशमा भएको पोखरेलीहरू, मिलनको कन्ट्याक्टमा भएकोहरूले चाहिँ यो भिडियो बनाउनै पर्छ, यसको लागि के के पर्छ हामी पैसा हाल्छौँ बरु भनेर त्यस्तोहरू नै आएको थियो कि त्यति बेला। तर त्यसो के के भयो भयो त्यसो बनायो भने
जस दामी छ। अब कति धेरैले सुनिराख्नु भएको छ होला, एकदम हार्डकोर फ्यानले चाहिँ। अब कोहीले चाहिँ अब मेरो सोल्टा र अरू मात्रै सुन्नुभएको छ नि, यो पोखरा सङ पनि एकदम राम्रो। र अहिले कुरा गर्दा गर्दा मिलन थापाको कुरा आयो, ऊ पनि एकदम राम्रो भिडियोग्राफर सिनेमाटोग्राफर हो। उसको च्यानल चाहिँ मिलन थापा भनेर छ त्यहाँ हो र होइन?
चेन्ज हानिरहेको छ च्यानल अहिले फेरि उस होला नि, होइन यो न्युची
मिलन थापै छ। न्युची चाहिँ उनीहरूको अर्कै छुट्टै छ, अहिले अमेरिकामा छ ऊ चाहिँ। मिलन थापा भनेर सब्सक्राइब गरिदिनु होला र न्युचीलाई पनि सब्सक्राइब गरिदिनु।
बोस्टन
एकदमै दामी दामी भिडियो क्वालिटी चाहिँ एकदम बनाउँछ, उसले नै बनाएको नि त भनाइ भन्ने ट्राइबल रेनको पनि। अनि आशिषको मेरो सोल्टा केस नम्बर 420 को नि पोस्टर उसले हेरेर बनाएको।
उनीहरूले हो मिलन र उसले बनाएको कि
त्यसपछि उस पनि के अरे हाम्रो अच्युत
बनावटीको मोडल
बनावटीको मोडल अच्युत भाइ,
अच्युत र के अरे मिलन त्यति बेला डाइरेक्टर अनि एसिस्टेन्ट डिरेक्टर हाम्रो लक्ष्य सेवा बान्तावा
ट्यालेन्टेड मान्छेहरू सब गयो यार
कहाँ। अनि हामी चाहिँ के ट्यालेन्टेड होइन होइन निर्जन
विदेश होइन, केही ट्यालेन्टेडहरू मात्रै बाँकी भयो, तिमी र म।
बाहिर गयो मात्रै ट्यालेन्ट।
साउजी नै हो है।
निर्जन साउजी त कति तिमी एकाडेमिकली कस्तो थियो? झुर थियो जस्तो लाग्यो मलाई त। होटल म्यानेजमेन्ट पढ्ने भएछ न, साइन्स दाई सबै इन्टेलिजेन्स जति दाईले लिएर गएको छ कि
फोन हान्न सुशीललाई।
खै यहीँ छ र?
सबै दाइले उस गऱ्यो होला नि।
डक्टर दाई।
अनि घरिघरि त यस्तो लाग्ने यो सबले, घरिघरि त्यस्तो लाग्ने यो सबले मेयर मेयर भन्छ नि त होइन, यो कोही फेरि नेताहरू पनि बोल्नमा त खत्रै छ नि त, अनि बोलेर मात्रै भएन नि त भन्ने यस्तो आएको म एक्लै बस्ने होला साउजी फेरि।
King is art and science, man.
तर यो एकदम जिनियस त जिनियस छ, सबै कुराहरू सोचाइहरू।
हामी के सुशीललाई बोलाएर कहाँ जाने हो र?
कहाँ जानु लाग्यो र?
यतै कफी सपतिर कतै जाऊँ भनेर
ल बोलाउनु त सुशीललाई। खै
अघि नै फोन हान्नु भयो भनेर नि।
अनि गफमै हामी यति डुब्यो। अनि
सुशील देवा श्रेष्ठ जहिले हुन्छ बेस्ट, फुल्लिँदैन चेस्ट, अन्ले फुलिन्छ बुढी, राति निस्किँदा कराउँछ सबैजनाको बुढी, माझ्दाखेरि
बेस्ट
तिम्रो भाइ
दाँत भइसक्यो रात,
7 बजिसक्यो 7
झन् ठुलो भयो।
हाम्रो छ ठुलो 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 मिसन, अब जानुपर्छ निर्जन इन थलथल कम्पिटिसन, थल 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 थल
कोरसै दियो क्या तल तल।
थल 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 थल। अनि उस चाहिँ के म्युजिक भिडियो चाहिँ यस्तरी कालोबाट यस्तरी जुम आउट हुँदै आउने होइन, नाइटोबाट के नाइट, अनि पेट चाहिँ थल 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 हाल्ने
यस्तो क्रिएटिभ मान्छे हो।
सुशील
अहिले चाहिँ अब गीत कहिले आउँछ कहिले आउँछ भनेर हुन्छ कमेन्टमा होइन।
कहाँ हो तिमी?
अनि
यस्तो भइसक्यो कि मलाई त्यो गीत लेख्ने गीतको सबै कुरा थाहा भइसक्यो, ऱ्यापको अब थाहा भइसक्यो भन्नाले यो हो यो यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ भनेर थाहा भइसक्यो।
टिट्रीमा हो? यहाँ तल सम्राट गाडीमा वेटिङमा होला हौ। खै कहाँ जाने?
अनि बोर भइसक्यो कि म यस्तो ऱ्यापबाट चाहिँ।
यहीँ अगाडि नाइट ट्रायल्सको अगाडि गाडीमा छ कि?
त्यही भएर मलाई चाहिँ अर्कै कुरा ट्राई गर्न मन लाग्छ अहिले।
गर नि त त्यो ट्राई चाहिँ।
त्यसको लागि उस भइरहेछ काम, जस्तै ऱ्यापको लागि प्रिपेरेसन थियो नि पहिला,
ल खै कहाँ जाने रे?
त्यसले नि धेरै क्वेसन सोध्छ फेरि यार।
आउनु पर्छ।
तास खेल्दैछ अरे,
ए मरो नि फेरि आउन,
यस्तो लेजी बी जाने आउँदैन त्यसै लेजी
तास खेल्ने बेला अरे।
कहाँ तास खेल्ने छ्या,
आइज न एकछिन आउने
ल एकछिन आऊ रे,
आऊ रे होइन, आऊ भन न।
आऊ कि अब यहाँ चिया सम्राटले चिया खुवाउँछ अरे।
यो सुसिन डेन्जर भएको खोजिदिन्छ बेला बेला।
कति चिसो भएको यो,
खै
ए यो अन रहेछ नि त।
चिसो हानेछ। उता जाने भनौँ कि हामी नाइट क्याम्पिङमा
नजाने रे त्यसो भए
ए हो हो हो, त्यसले त्यसको दाउ चलिरहेको छ क्या भनेपछि
त्यही खायो भन्दा नि चिया त्यसो भए टिट्रीमै।
खसीको मासु
त्यहाँ तास खेलिरहेको छ, हल्ला सुन्नुहुन्छ उसै नहुनु।
तास खेलेछ अनि भाइब मिल्दैन।
ल आउनु त, छोडिदियो अहिले।
कस्तो तास खेल्न थालेको त नि। मलाई तास त मनै पर्दैन यार,
अँ त नि मलाई नि अस्ति धेरै तास खेल्ने होइन रे
मलाई तास एकदम मन पर्दैन, किन हो यार, झ्याउ लाग्छ कि
मलाई नि झ्याउ लाग्छ, झ्याउ त झ्याउ लाग्छ, तर
तिहारमा त हामीलाई त बाबाले खेल्न पनि नदिने घरमा दाजुभाइ पनि क्या ग्याम्बलर हुन्छ तिमीहरू यसरी नै एडिक्सन हो नि भनेर।
म त
तास त घरमा देख्यो भने त हामी त यस्तो थुरथुर हुने ड्याडीसँग। तिमी डराउँथ्यौ डराउँथ्यौ ड्याडीसँग त?
डराउँथेँ नि,
तर चाहिँ डराउने खालको त थिएन खालको,
म त
डराउँथेँ म।
बाबाले केही गर्दै गर्थेन।
डेन्जर, यो आशिषको बाबु त अहिले नि हेर्दा डेन्जर लाग्छ हेर।
मलाई त एक धेरै पिटेको छैन होइन, तर एकचोटि पिटेछ क्या डेन्जर तरिकाले।
ए के गर्दा नि
यहाँबाट चाहिँ म उसमा नजा भनेको के, खेतमा हेब्बी हाम्रो खेतहरू थियो नि त त्यहाँ लेक साइड नयाँ बजार होइन के अरे यो जस उसमा एयरपोर्टतिर थियो कि खेतमा।
कहाँ नयाँ बजारमा? अँ बेरोटातिर।
अनि रोपाइँमा गएको कि म, रोपाइँमा गएको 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 हेब्बी मजा आउने रोपाइँमा होइन।
कोसँग बाजे बजीसँग?
अनि फुपूहरूसँग जाने, को कोसँग जाने।
ए
अनि एकचोटि पौडी खेल्दा टाउको काटेको कि, यहाँ टाउको काटियो सानोमा, त्यस्तो यस्तै 11-12 त्यस्तोमा पढ्दाखेरि टाउको काट्यो।
अँ कति उमेरमा आयो? ए
टाउको काटेर पनि अनि गएको गइ गरेर अनि नजा भन्दा पनि गएको गइ। अनि बिहान जाने डाइरेक्ट बेलुका आउने। अनि भनेको नमानेर एक दिन उच्च यस्तरी के पछाडि ढाडमा हुन्छ नि, उचालेर भित्तामा थेचारिदिएको, मैले नाकैबाट रगत आएको।
अँ के अरे त्यही भएर सुड्डोको खाइसक्यो के अरे लिरिक्समा नेपालको बाटोमा।
त्यही हो डेन्जर पिटे खाएको अहिले।
मैले त यति पिटाइ खान्थेँ, एकदम स्ट्रिक्ट थियो ड्याडी होइन। अनि एकचोटि चाहिँ के भाइले र मैले वाइल्ड डेन्जर पिटाइ खाएको किन भन्दाखेरि दसैँको भ्याकेसन सकेपछि फर्स्ट दिनमा जाने मन नलाग्ने, खाली हुन्थ्यो नि त क्लास, हामीलाई जसरी पनि जानै पर्ने के।
अँ अँ अँ
अनि त्यो बेलामा सानोको दिमाग होइन यस्तो गरिदिएको भाइ र मैले के होइन, यो
भाग्दिएको के।
भन अब ब्लगमा सक्दैन फेरि
युनिफर्म बरु हामी धुन्डामा फालिदिउँ होइन, अनि भिजेछ भनेपछि जानु पर्दैन भनेर हामी बस्थेको न।
अँ अँ
हामी त्यो बच्चाको सोचेको उनीहरूलाई थाहा हुन्छ नि त। ए पछि त डेन्जर आइलाम रहेछ ड्याडीको त, ड्याडीकै फोन आइरहेको हेर,
बाबुको आयो फोन ड्याडी।
लाइभ हो क्या ब्लग?
फेरि पिटाइ खाएको रे। हेलो
त्यो त बनाउनु मिलिहाल्छ नि पछि उसले
होइन ड्याडी म एकैछिन निस्केँ।
खै यहाँ कहाँ जाऊँ भनेको केटाहरू यहाँ
उसको मुड। ए
पार्टी
अँ हुन्छ हुन्छ लगाइदिनु। हस् म अब एकछिनमा फर्किन्छु।
कस्तो हो त नि तिमी यार, तास खेल्दै बस्ने यार, एकदम नराम्रो हेबिट सिकेछ
कति जित्यो?
हस्
यार।
के
हजुर हजुर आशिष हजुर हस्
कति जित्यो?
होइन, पानी परेर एकछिन त्यहाँ 5-5 रुपियाँको
ल कस्तो रिजन क्या,
हस्।
खेलेको
पानी पर
ए डेन्जर रहेछ ड्याडी त यार।
किन
ल सुशील जोडले यस्तो हो कि सानोमा के के पिटाइ खाँदा के ड्याडीले पिटेको थियो भन्ने कुरा हो, ठ्याक्कै ड्याडीको फोन आइरहेको,
झोरले।
अनि के भन्नु लाग्थ्यो मैले बिर्सिरहेको यार, अहिले पनि पिर्दै गरेँ
घर गएको त डेन्जर पिटाइ खाएको कि। अनि भोलिको भ्लगमा चाहिँ सबभन्दा धेरै पिटाइ त हिजो खायो भनेर
सबभन्दा धेरै पिठा खाएको त जयन्तीले।
स्कुलमा। ए
क्या। स्कुलमा त मैले एउटा सरको खाएको थिएँ यार, त्यो सरको देखेर त मलाई अहिलेसम्म त्यो सरलाई देख्यो भने त पिट्नै मन लाग्छ यार।
हो र?
त्यो सर यत्तिकै पिट्टेले मलाई सानो देखेर पिटेको कि त्यो सरले के, किन भन्दाखेरि होइन नर्सरीमा होइन क्लास 10मा के, क्लास 10मा सुन्नु न यस्तो हो कि कसरी पिटेको भन्दा त्यो सर थियो कि एउटा सर म्याथ पढाउने सर थियो होइन, अप्सनल म्याथको मलाई केही पनि नआउने, जिरो म्याथ, अप्सनल म्याथको के हो केही पनि नआउने।
नर्सरीमा पिठा खाएको क्या?
अनि लास्टमा बसेर यस्तो चिचोरेको देखेँ होइन। अनि म चाहिँ स्कुलमा चाहिँ म हाइट पनि सानो होइन, मान्छे पनि पातलो, अलि सानो, उमेर पनि सानै थियो कि अरू क्लासमेटभन्दा।
अँ
अनि सानो देखेर पछाडि आएर त मलाई पिटेपछि अरूलाई पनि धाक जमाउनु पायो नि त उसले।
अँ
त्यो मैले पछि बुझेँ कि त्यो कुरा चाहिँ डेन्जर पिटेको क्या त्यसले यार, त्यो सरले यार।
कस्तो भन्नाले स्टिकले उसकी ए गालामै?
होइन झ्याम्की झ्याम्की अँ म्याथ पढाउनुले ड्याम झ्याम पिट्यो होइन।
ए
अनि त्यो सर फेरि लास्ट फोरी के, त्यो गर्मीमा जाडो महिनामा त कालो कोट लाउँछ नि त, नुहाउने ननुहाउने होला यार त्यो विद्या यार।
अँ ए गनाउने डेन्जर।
गनाउने त छोडिदेऊ न, यो कोटको यस्तो भयो चाया झर्ने होइन, त्यो चाहिँ अब गर्मी महिना जाडो महिनामा भयो चाया झर्ने होइन, गर्मी महिनामा छ्या।
ओहो अँ
अनि त्यो सर्ट चाहिँ सेतो सर्ट हुन्थ्यो होइन, अनि यस्तो आर्मपिटको मुनि हुन्छ नि पहेँलो कि त्यस्तो पनि यार छ्या।
अँ अँ दाग पहेँलो हुने हो क्या।
ए सर यार म्याथ अप्सनल म्याथ सबै पढाउँथ्यो त्यो सरले, नाम पनि थाहा छ के
अप्सनको म्याथ पढाउने कि म्याथ
कहाँ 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 जाने हामी खास?
भन्नु।
कता जाने? यतै कफी सप छ?
फिलगुड जाऊँ न त,
यताबाट सेरी अडमा जानुपर्छ।
कफी सप कफी खाने भनेको
अँ कफी चिया कफी खाएर यसो गफसप गरेर बस्नु भयो।
कफी त मेरैमा खायो हुन्थ्यो भन्दा
होइन,
कता? यसले जुस पसल लगाएको अस्ति।
सबभन्दा महँगो जुस पसलमा लगाएको यसले।
जाऊँ न, सिधै जाऊँ,
यो त झन् महँगो रहेछ अरे के।
कता रे?
सिधै जाऊँ न।
ए
सुशीलले कहिले अरे त्यो उखु हो कि के किन्नु थाल्यो,
कि कता छ?
फिलगुड जान पनि मिल्छ यताबाट।
फिल गुड
त्यो सस्तो छ
यहाँ
माथिको
भनेर।
सेदीबाट जान मिल्छ नि त माथि।
हिँडेर गयो मात्रै हो।
होइन गाडी जान्छ।
राजु भाइले यस्तो किन छोडिदिएको त्यो सर्पलाई? ओहो अब हामी हिँड्न जाने टोक्यो भने रे, यस्तो हँसाएर छोड्नुहुन्न नि रे। अनि कहाँ त्यस्तो सर्पहरू मार्नुहुन्न, छोडिदिनु पर्छ, त्यस्तो त कति हो कति हुन्छ यस्तो हँसाएर।
अब खाना त खाएको छैन, ऊ निर्जङले खायो होला नि।
सबैजना खाना खाइसकेको, निर्जन दाँत माझेर बसिसकेको रे। के एउटा अप्सन यहाँ रहेछ। यो साउजी किन जहिले फोनमा बिजी हुन्छ त यार,
निराजन बेसी
तिमीहरू के कफी नै खान लाग्यो?
जे खाए नि भयो।
यत्तिकै हो क्या, हावा खान निस्केको खास।
ए
झ्याउलाएर निस्क्यो घरबाट,
झ्याल खोल्यो भने त्यसो भए
तिमी पो बच्चा छ, बच्चा खेलाउँदै बस्छ नि हुन्छ, जे गरे नि भयो, हामी त केही छैन।
अब आफ्नै खेलाउँदै बस्नु पऱ्यो नि हामी।
थाकेर सुत्न मन लागिरहेको छ ल साउजीलाई।
कस्तो निन्द्रा लाग्ने यार यस्तो, मलाई त निन्दै लाग्दैन यार।
हिजो कति बजी सुत्यो त अनि?
अँ त नि बिहान रातभरि सुत्ने, दिनभरि सुत्ने, अनि रातभरि सुत्ने।
हिजो बिहान सुत्ने म त
5 बजे अरे कि उता पब्जी खेल्ने के गर्ने रे अनि।
5-6 बजे होइन, 5 बजीसम्म त खेल्दैन पब्जी म हो भने।
पब्जी खेल्छ साँच्चीकै हो र? ल म नि डाउनलोड गर्छु नि त।
ए तिम्रो लेभलसम्म त पुग्दा म त अर्कै लेभल पुगिसकेको हुन्छ।
स्टोन
ल लेभल लेभल हुन्छ नि त। अनि
तिमी कुन लेभलमा अहिले?
हामीले कन्फर्म गर् लेभल त 45 हो, तर कम्प्युटरले हालिदिन्छ कि तिमीलाई के।
सक्दैन साउजी तैँले, कि त एकदम गेम खेलिराख्ने मान्छे भए पो छिटो टिप्छ भन्ने हुन्छ।
जस्तै अब म मेरो लेभलको भन्दा नि हाई छ नि त अरूहरू कति कतिको लबीहरूमा, तर त्यस्तो लबीमा पठाउँदैन कि मलाई, किनभने म त झर्ने बित्तिकै ड्याङडुङ मारिदिइहाल्छ। त्यही भएर मेरै लेभलकोसँग हालिदिन्छ कि, कहिले काहीँ मात्रै पठाइन्छ। पब्जीको एआई कस्तो नेक्स्ट लेभलको छ पब्जीको
पब्जीको है यता फिल गुड नभएपछि चाहिँ अहिले कसै भयो। अनि हिजो एकजनाले कमेन्टमा पनि लेख्नुभएको थियो कि अस्तिको भ्लगमा एस्केपमा चाहिँ अनि ए त्यहाँ होटल मात्रै रहेछ, रेस्टुरेन्ट भयो पो खाना नि आएर फर्किनु हुन्थ्यो भनेर लेख्नु भएको थियो। अब यसको बारेमा ल साउजी त आफैले भन्थे
भन्ने भन्ने त नजिक छ।
हुन्छ है।
त भन्न, कति अल्छी मानेको होला कस्तो त।
रेस्टुरेन्ट नै हुन्न र पछि त अन्त नि।
रेस्टुरेन्टै हो, रेस्टुरेन्ट विथ अकोमोडेसन पनि हो कि।
रुम सर्भिस पनि हो, फुड पनि।
रुम सर्भिस पनि हो, सो त्यहाँ रेस्टुरेन्ट पनि हुन्छ
रुम सर्भिस त होइन,
के सर्भिस रे?
रुम सर्भिस
भनेर खाना रुममा ल्याइदिन्न,
किचनबाट फोन गर्यो
सकेसम्म चाहिँ खै अब फुड चाहिँ तलै आएर खाना इन्सिस्ट गर्छु।
त्यो पनि हो एकदम राम्रै। अनलेस अब एकदमै राति भएर कोही अब काठमाडौँबाट आएर उसलाई ढिलै भएर होइन, एक्सेप्सनल केस।
अथवा कोही कोहीको हुन्छ नि एउटा कोही त्यो,
फुडहरू रुममा सर्भ भन्दा नि एटलिस्ट तलै आएर हुन्छ नि। अब
अथवा यस्तो एक्सेप्सनल केसमा कि जस्तै अब 301मा चाहिँ चिनेको मान्छे बसेछ, अनि 302मा पनि चिनेको मान्छे बसेर तल झर्दाखेरि झ्याप हुन्छ नि त केटाकेटी भयो भने, त्यस्तो भयो भने चाहिँ सर्भ गरिदिने, त्यस्तो सिचुएसन भयो भने चाहिँ
त्यो त कसले भन्ने, मैले चिनेको मान्छे छ भनेर।
उनीहरूले भन्छ नि।
यहीँ जाने हो माथि
आशिषले पहिल्यै
ए यहाँ गयो नि गाडी जान्छ र?
जान्न, यहीँ हिँड्नुपर्छ। यहाँबाट
हो त्यसैमा यहाँ राखिदिउँ न त, फर्केर आएर
यहीँ राखेको छ गाडी, के पाउँछ र यहाँ?
सबै चिज पाउला नि।
सबै त कहाँ खाने त नि, जाम जाम धेरै भयो नभए गुस्टोमा सुस्टो गर्नु जाम।
गइदिउँ न माथिबाट नि। यी यहाँ राखे नि भयो।
गुस्ताबो।
निर्जनको गाडी खसेको कहाँबाट अरे? अरूलाई हेल्प गर्नु लागेर आफै खसेको अरे, यस्तो हँसो लागेर मलाई त।
ए साउजीको नि यहाँ तालमा एकचोटि गाडी खसेको
अरूलाई हेल्प गर्नु जाँदाखेरि अरे फेरि
भन्नाले गाडी तान्दा हो खसालेको
गाडी यहाँ गाडी खसिदियो अर्कोको, अनि तान लिन्छ भनेर
त्यो मान्छे नि डेन्जर हाँस्यो होला कि है, त्यसले स्योर भनेन आफ्नो साथीहरूलाई कि मलाई बचाउन आएको थियो केटा,
पानी पऱ्यो यार, छाता छ हसमा
जान्नी पल्टेर
खस्यो त्यो भनेर हाँस्यो होला कि साथीहरूसँग।
हामीलाई सुन्न हँसो लाग्छ आज फेरि यो बिर्सिसकेको थिएँ कि मैले यो कुरा।
हेल्प गर्दाखेरि
ए भोक लाग्छ क्या, एउटा नट पाएको नि खाइदिइरहेको
होइन यहाँ देखेर यहाँ यति
छाता छैन भनेको
छाता छैन यार।
जग्गालाई किन छाता चाहियो?
छैन,
नेचर बोय अरे नि, यति पनि छाता चाहियो अरे।
अँ त नि
किन लुज्ने त नि?
छैन भने त
छ होला एउटा त यहाँ ब्याकअप हुन्छ त। दामी दामी गाडीमा त यस्तो ढोकामै हुन्छ।
छैन कि अब भए त म दिइहाल्थेँ नि यार साथी यार। ल हेलो, अलिक टाढै भयो कि
नमस्कार एन्ड झोडले and welcome to another vlog, another episode.
अरू के भन्ने, त सुरै भनिसक्यो। ल जाउँ माथि जान्छौँ अब हामी। ढोका लाग्छ नि सबै झ्याल।
पछि यो डेन्जर पानी पऱ्यो यार।
ओ पानी पऱ्यो आज त यत्तिकै भ्लग सुरु भएको। खास गरी मेरो ज्याकेट छुटेको थियो हिजो यो आशिषको गाडीमा, अनि यो ल्याइदिन्छु भनेको थियो, अनि त्यत्तिकैमा अनि हामी निस्केको कि।
कहाँ?
अनि यो क्यामेरा पनि ठ्याक्क यहाँ ब्यागमा थियो, क्यामेराको खोल फेरि त्यहाँ ज्याकेटको खोलमा। अनि जसरी इमर्जेन्सी थियो कि मलाई बिग्रिन्छ नि त्यसको फेरि। अनि त्यसरी सुरु भएको आजको एपिसोड चाहिँ। तर रमाइलो भयो। के अरे मेरो सोल्टा कसरी सुरु भएको भन्ने कुरा आएको हामी गीतको बारेमा कुराहरू भयो।
ए आशिषको कहिले हो त नयाँ गीत?
अहिले सोध्न सबको हट क्वेसन।
अब आशिषले बरु अब त्यो के नेपाली दोहोरीहरू टाइपको गीत निकाल्यो हुन्छ कि डेन्जर चल्छ होला कि।
ए अब हे नि भनिदियो भन्ने हो क्या।
अब ऱ्याप गीत त निस्किन्छ जस्तो लागेन है।
Do you think this is दोहोरी?
genre
अब हे नि।
हिजो स्टोन बार्बिक्यू मिठै भयो होला क्या अरे होइन।
दामी मिठो भयो नि मसरुम त यस्तो मिठो भएको नि। पानी रुची अगाडि भ्यू देखाइदिउँ न। यहाँबाट भ्यू चाहिँ यस्तो देखेको छ ल।
हामीले पिकनिक खान आएको ठाउँ हो नि त यहाँ त,
म्युजिक पनि बजिरहेको है। क्लास 10मा हुँदा त यहाँ डाँडा खोइले डाँडा थियो है, यहाँ आएर पिकनिक खाएको थियो हामीले।
केही थिएन यहाँ।
अहिले चाहिँ यस्तो होटेल रातोमाटो डाँडा भन्छ नि यसलाई।
त्यही हो रातो माटो।
ल जाउँ। यस्तो हँसाएको यसले युनिक पोइन्टको डाइलग भन्दै यार।
किन
यस्तो रे आशिषको गीत कहिले आउँछ के रे मलाई यसले होइन। अनि यस्तो रे अब त दोहोरी निकाले हुन्छ कि आशिष दोहोरी गायो भने हरि चल्छ, आशिषले दोहोरी गायो भने।
उसँग के हाम्रो एकजना छ नि होइन, त्यो डान्स केटी के डान्स
कोसँग? दुर्गेश? कोसँग? ज्योति थापासँग?
छोरी ज्योति मगर
ज्योति मगरसँग अरे।
ज्योति मगर,
त्यसो गर्दा चल्छ भने जति नराम्रो भयो भने एकछिन त चल्छ कि 24
यसले
नाता खोज्यो त नाता नि पर्छ होला।
घन्टा।
यसले नाम बिर्सेको नि यस्तो रे ज्योति मगर यस्तो रे यस्तो रे अझै ज्याङ्गो रे।
ज्योति सिटी हो नि आएको थियो कि अस्ति हेरेछ त्यो
ए यहीँ रहेछ त। के खाने हो?
खै हेरौँ न त्यहाँ के के छ।
के हो भात खाएको मान्छे?
त्यो सिस्टममा
के
म खुवाउँछु ल आज केटाहरूलाई, ल के के खाने होला साउजी?
चिकन? Chicken, royal chicken.
chicken Direct pork होला नि अब फेरि। यो मेनु चाहिँ खतरा होला ल,
के हो यस्तो,
इन्ग्रेभड रहेछ ल। के खाने सुशील सर?
यो त देख्नै गाह्रो भयो कि तल तलको त।
बार्बिक्यू रहेछ नि त, बार्बिक्यू
बार्बिक्यूको टाइम लाग्छ यार, टाइम लाग्छ दिनु बनाउनु,
ओ हामी त हिजो भर्खर बार्बिक्यू खाएको यार,
सोधेकै थिएन।
सोधेकै छैन।
लगाइहाल्छ नि त्यो त।
तर बबाल भ्यू देख्ने यहाँबाट है।
दामी रहेछ यहाँबाट। यहाँ छ नि रेमनदाहरू गएर बस्छ नि त यता
वाउ
छिटो छिटो बन्ने
कृष्णको रुमहरू।
अँ अँ छिटो छिटो भन्ने चिज
चिज खाने हो कि अलिक छिटो पाक्ने टाइप, यो टाइम नलाग्ने
काटेर के अरे सोधिदिउँ खाने बार्बिक्यू टाइम लाग्छ भनेर
हामीलाई त खानु मन छैन, यसलाई खानु मन, खान त खान मन लाग्छ भने।
भनौँ त भन्दा 15 मिनटमा बन्छ।
भन्छ होला नि।
ब्रेन ह्यामरेज सर्ट
यो कसलाई खुवाउनुपर्छ थाहा छ?
बियर
तिम्रो म्याथ्स टिचरलाई।
होइन, वाइन त झन् के खाने वाइन।
त्यसलाई त यसले हान्नुपर्छ
मैले आज के ल्याएको छैन कि अरविन्दसँग आएको खास
होइन, उसले खान पाउन्न के।
दामी हो त।
के?
यो रक्सीको सुन,
बियर खाइदिउँ उसले खाने हो त्यसमा
रक्सीको बिल चाहिँ आफैले तिर्ने हो, अनि फुड चाहिँ उसले तिर्छ कि।
अँ
नो प्रब्लम।
त्यसो भए क्यान्सल भन्दैलाई म त के
30 आधी घन्टा,
हुन्छ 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 खाइहाल्छ। ए
हुन्छ झन् के अरू चिज अर्डर गर्दा त्यो बस्यो अब
आधी घन्टा अरे। ल ल ल
गड्डी लाउँछु भनिसकेपछि यसले अनि त्यत्रो फकाएर भनेको त मतलबै भएन नि, घर छिटो फर्क्यो भने त होइन साउजी?
ल भन, तिमीले भन नि त, बार्बिक्यू भन न तिमी कुन गर्ने हो।
पोर्क खाने होला नि।
ल बरोबर भयो त्यसो भए
चिकनमा मात्रै हिजो पनि चिकन खाएको होइन।
के गर्ने,
अरू के छ स्पेसल स्न्याक्स यहाँको?
Every day chicken.
त्यही खाइदिउँ त पोर्क। अब ए पोर्क रिब्स तिम्रो
रिब्स खाइदिउँ ल, रिब्स।
Pork ribs, chicken barbecue.
कोही उसले भात खान्छ, उसले तिमीले के खाएको?
हुन्छ त्यति गरिदिउँ, केही भयो भने थप्छु नि है। हस् thank you.
भेजमा के भन्यो भने
भेजमा भयो। यहाँ त पानी चाहिँ रहेछ कि
अघि एउटा कुरा भनिरहेको थिएँ, ध्यानै नदिने कि
यसले पो भेज। ल साउजी र खिचेको।
झापड हानेर म जान्छु भनेर हिँडेको के, खेल्दिनँ होइन, मलाई निकालिदियो भनेर आफै रोक्यो, फेरि आफै झापड हान्छ आफै।
अब साथीहरूलाई ड्रिङ्क्स नगर भन्छु कति।
अँ त्यही भयो कि।
आज त म ड्राइभ गरेको छैन कि त्यही भएर।
ए तँलाई घरै छोडिदिने यहाँबाट?
अब के छ
सुशील
छोडिदिने होइन त, घर जाँदा बाटोमा परिहाल्छ नि, त्यो एउटै कुरा त हो नि।
ल फेरि एक्लै पुग्दैन फेरि केटा होला यार।
सिल्छु सिल्छु, यो टोपीलाई के भन्छ अरे?
होइन घरमा त्यहाँ छ।
ल यहाँ चाहिँ क्वेसन के आयो भन्दाखेरि यो क्यापलाई के भन्छ भनेर अब भोलि थाहा हुने भए चाहिँ भोलि थाहा भए नि हुन्छ भने चाहिँ कमेन्टमा आउँछ।
बाबुराम टोपी बाहेक अरू भन्नु पर्यो।
बाबुराम टोपीभन्दा बाहेक अरू हाम्रो मल्टिमोडल सरले लाउँथ्यो नि डाब्ला डाब्ला भन्थ्यो कि, ए यो र म त सँगै पढेको नि डाब्ला क्याप।
तर यस्तो यस्तो टोपीको पनि भेराइटी हुन्छ कि, कसको भुक्क परेको हुन्छ होइन, को चाहिँ अर्को लामो कस्तो कस्तो के के हुन्छ।
अँ
पछाडि पनि
तर यो ब्रिटिसले धेरै लाउँथ्यो कि है, त्यही भएर दार्जिलिङमा नि एकदम धेरैले लगाएको देखिन्छ।
ब्रिटिसले, अनि ब्रिटिस आर्मीको बुढोहरू लाउँछ नि, ब्रिटिस लाउरेहरूले कि
अँ
यो भयो।
लाउ देख्छु कस्तो देख्छ, लाउनु ल तिमी लाउरे भएर बुढो भएको भए सुहाएको खै यता हेर त अहिले उस भएर मात्रै यो तिम्रो जिरोमा छ नि त सुहाछ।
म त सुहाउनु कि खै
ग्याट्सबी क्याप,
के अरे
ए ग्रेट ग्याट्सबी भन्थ्यो नि,
ग्याट्सबी,
अँ
यस्तो भन्छ र,
ग्याट्सबी क्याप पनि भन्दो रहेछ कति। अनि
सुहाछ।
यस्तो आउँदो रहेछ। म नि यस्तै लाउनु पऱ्यो अब।
अब ऱ्याप हान कि नयाँ म्युजिक भिडियोमा।
पहिला ऱ्यापरहरू यस्तो लाउँछ नि त उल्टो।
ब्लाइन्डर्स हो क्या, पिकी ब्लाइन्डर्स हो क्या।
अँ
पिकी ब्लाइन्डर्स पनि थियो। अनि ऊ पनि भन्दो रहेछ, प्रोफेसर क्याप पनि भन्दो रहेछ कि।
प्रोफेसर क्याप। ए
अनि एउटा चाहिँ यस्तो हुन्छ कि जस्तै सुशीलको यो यस्तो भएछ नि त होइन, एउटा चाहिँ यो चाहिँ ब्ल्याक त अनि भुक्क उठेको कि।
त्यो फ्ल्याट गर्नेवाला
यस्तो बटनवाला नै हुन्छ है।
बटनवाला हुन्छ क्या।
अब युके जाँदाखेरि यस्तो क्याप किनेर लाउनु पऱ्यो यार। म यार
कन्सर्टै यस्तरी हानिदियो कि
कन्सर्टमा टोपी लाउनु हुन्न कहिले नि, म त रिङ्गटा लाग्छ कि पसिना, अनि ट्याप्प टाँसिन्छ कि यो।
किन पसिनाले हिट हुन्छ है। हो।
अनि पहिला पहिला लाएर उस गर्थेँ कि, पहिला पहिला कन्सर्टमा टाइट जिन्सको प्यान्ट लाउने कि मैले कि, जिन्सको प्यान्ट अनि बुट सुट लाउने, अनि त्यो लाउँदाखेरि पर्फर्मेन्स अलिकति लुज नहुने कि।
के
ए
तर मलाई त्यो कस्तो लामो एकचोटि त्यो भद्रकालीतिर सो हुँदा तिमीले गर्ने बेलामा टाइममा होइन फिल भएको चाहिँ पुरा हाफ सर्ट्स लाएर गऱ्यो भने तिमीलाई तिम्रो त किनभने हाइट छ नि त मोबाइल देखिने कि।
अँ अँ हाफ सर्ट्स लाएर अनि उसो क्या।
अनि त्यो पक्का स्यान्डो स्यान्डो लगायो भने नि बल्ल त्यो
अँ स्यान्डो त लाएर गरेको थियौ तिमीले त्यो निलोवाला के?
गर्छु, त्यो गर्दाखेरि चाहिँ देखेन झन् कपाल लामो भएको बेलामा त त्यो
समरमा त त्यसरी हाने हुन्छ।
त्यति बेला कपाल लामो थिएन मेरो।
त्यहाँ फोन चाहिँ मेरो
भद्रकाली भनेको त्यो बाँसो पोखरीमा होइन,
थियो के थियो
कहाँ थियो फेरि त्यसको भिडियो मसँग छ।
होला, डेन्जर लामो होइन, ठिकै थियो।
अब कत्रो लामो भने सुशील जत्रो लामो लामो हुन्छ त्यो।
सुशीलको त लामो भएछ कपाल है।
के भयो अन्त? एपेटाइजर के भयो?
एपिटाइजर अघि अर्डर गर भन्नेलाई नहेर्ने अनि उस भनेछ के भन्दै थिएँ मैले, स्पाइसी फ्राइज भन्दैछु, हेर्नु यहाँ अरू नत्र स्पाइसी फ्राइज भनेछ। ऊ यहाँ कता छ स्न्याक्स हेर्नु। सुशीललाई चाहिँ खतरा छ यो क्याप, ग्याट्सबी क्याप रे होइन,
हो, मेरो लागि बने जस्तो लाग्छ।
पुरा उस जस्तो के इन्भेस्टिगेटर जस्तो के त के इन्भेस्टिगेसन अफिसर जस्तो देखेछ क्या अहिले त।
दया दया अरे।
यो क्याप लागेलाई इन्भेस्टिगेसन त्यो अफिसरहरू जस्तो छ भनेको त देखेको छ भनेको त्यसलाई यो चाहिँ दया रे,
को दया भनेको? ए दया, त्यस्तो गर न
सिआइडीको मोटे कि
दरवाजा
दरवाजा तोडो दया, जहिले नि दयाको बाटो देखेको दरवाजा तोडो दया भन्ने
हो। त्यो सिआइडी अहिले नै आउँछ कि बन्द भयो?
आउँछ। अहिले त नेटफ्लिक्समा केमा छ है, एमाजोन है केमा छ के?
नयाँ सो छ त छैन, पुरानै होला है।
तर सिआइडी तिमीले आहात हेर्थ्यौ हेर्दैन?
हेर्थेँ
आहात त यस्तो डर लाग्थ्यो पहिला हेर्न है।
डेन्जर है
अझ आहात हुँदा नि जी हरर जस्तो।
अँ हेर्दा
त्यसपछि म्युजिक छ नि
त्यो भाइकिङ्सको
गर्ने,
विकराल अर गबराल भन्ने आउँथ्यो नि,
त्यो डरले होइन,
केटाहरूले
बाइक चढेर आउँथ्यो नि।
भाइ।
लास्टै डर लाग्छ त्यो हिन्दी
अँ
म अस्ति
डर भूतको त यार।
यो मिन्ट लेमनेड हो?
12-1 बजे घर जाने बेलामा टिकटक स्क्रोल गर्ने बेलामा चाहिँ होइन एउटा डेन्जर हुन्छ नि
ए दुइटा भनेको एउटा गरिदिनुहोस्, के अरे हनी हालिदिनु है, सिरप सुगर सिरप नहाल्नु, हनी
के नेपालको
भूतको फिल्मको के सानो त्यो आउँछ नि
हालिदिनुहोस् है। Thank you.
Clip
टिकटकमा क्लिप्स के होइन, त्यस्तो डेन्जर खालको क्लिप हेरेको रात 2 बजे होइन, सिरिङ्ग भएको कि
के अरे के
हुन्छ, डर लाग्छ।
हररवाला के एउटा मुभीको क्लिप हेरेको थिएँ कि
तिमी त झन् बच्चा बुढीसँग सुत्छौ भने म त माथि एक्लै होल फ्ल्याटमा होइन।
ए कुकुर छ त अनि
त्यो कुकुर त के गर्ने हो? कहिले काहीँ टोइलेट गरेर आउँदाखेरि पछाडिबाट त्यो फिल हुन्छ अरे कि यस्तो हो रहेछ कि हाम्रो डेट अफ बर्थ छ नि, डेट अफ बर्थमा चाहिँ म्याटर गर्छ अरे कि।
सेफ हुन्छ नि त कोही। अँ के चाहिँ तर्साउने नतर्साउने?
तिमी के टाइपको कति तिम्रो ग्रहमा कति विच हुन्छ अरे क्या, विच के सबैको हुन्छ अरे कि विच के, कसैको धेरै कसैको थोरै।
ए
त्यो भनेको विच भनेको अब काला जादु नि गरिदिने होइन कि, त्यो एनर्जीहरू फिल गर्छ अरे क्या।
ए
जस्तै तिमीले थोरै फिल गर्छौ भने मैले धेरै फिल गर्न सक्छु, अथवा उसले अझै त्योभन्दा धेरै फिल गर्न सक्ने हुन्छ अरे।
अँ
अनि जस्तै अब
तर सबै उस जस्तो लाग्छ मलाई त्यो साइकोलोजिकल के, किन भन्दाखेरि अरू बेला डर लाग्दैन, भूतको फिल्म हेरेको दिनको एक दुई दिन चाहिँ डर लाग्ने अनि फेरि बिर्सिन्छ नि त हामीले,
होइन, माइन्डमा खेल्छ जे खेल्यो त्यही भयो जस्तो हुन्छ भने
मेन्टल गेम हो कि यो चाहिँ।
अनि एउटा पोडकास्टमा छ कि एउटा आइमे कि इन्डियाको के खत्रै रहेछ कि के डक्टर नाम होइन, यो चाहिँ उसको बारेमा गरे पढेको कि त्यसले कि यो भूत सुतहरूको बारेमा।
अँ
अनि सोध्छ कि के के सोध्छ होइन। अनि यो सुशान्त सिंह राजपुत छ नि, सुसाइड गरेकोहरूको आत्मा चाहिँ अब जस्तै अब तिम्रो त्यसको नेचुरल डेथ चाहिँ 50 वर्षमा छ भने त्यसले सुसाइड 25 वर्षमा गर्यो भने बाँकीको 25 वर्ष ऊ जानै पाउनु अरे कि।
अँ अँ ए हो र?
नेचुरल डेथकोमा चाहिँ त्यो भएर अनि बल्ल मुक्ति हुन्छ अरे कि। अनि त्यस्तोलाई मुक्ति गर्नको लागि पूजासुजा के गरेर गर्नुपर्छ अरे होइन, न त धेरै जस्तो भइरहेको छ अरे कि।
ए
अनि त्यो पोडकास्ट छ कि, अनि त्यो भूतको होइन सुपर नेचुरल पावरको
केबाट हेरेको यो चाहिँ तिमीले यस्तो जानकारी? ए
सुसाइड गरेर स्टडी हान्दैछ क्या
होइन त्यसले भन्यो नि त। अनि यस्तो अरे कि त्यसले सोध्यो कि त्यहाँ, अनि डरलाग्दो डरलाग्दो कहानी भन्यो नि त, को कोलाई भेट्नुपर्छ भनेको अरे, त्यसलाई भेटेछ अरे कि त्यसले त सुशान्त सिंहको आत्मा होइन।
अँ ए हो र?
अनि कसरी भेट्छ नि यो भनेको त एकदमै उस हुन्छ अरे कि उनीहरू के त्यो आत्माहरू हुन्छ नि भड्केको के, भड्केको हुनाले उस भएको चाहिँ
अँ
मान्छेहरूलाई न
कनेक्सन, जो मान्छेसँग कनेक्सन हुन्छ नि त्योसँग एकदम कनेक्ट गर्न खोज्छ अरे कि।
अँ
अनि कनेक्सन भेट्ने कुनै कुनै बोल्ने मान्छे हुन्न नि उनीहरूको मान्छे, अनि त्यसलाई भेट्ने बित्तिकै बोली कनेक्ट गर्छ, हार्म केही गर्दैन अरे त्यस्तो होइन।
ए अँ
अनि यो रुममा छ कि छैन भनेर सोध्छ कि त्यसले होइन।
अँ
अनि त्यसले छ तिनवटा अरे कि। अनि भर्खरै भर्याङबाट चढ्दा पनि दुइटा थियो अरे कि। अनि भयो हुन्छ अरे कि त्यो के कतिजनाको हुन्छ, हाम्रो यतापट्टि पनि हुन्छ अरे।
है यहाँ छ होला है यो खाली सिटमा। सुशील
हामी मलाई
दया छ कि छैन?
इन्टर्नसिप जाने बेलामा धरी इन्डोनेसियाको एउटा केटी थियो होइन, त्यसको चाहिँ ग्रान्ड प्यारेन्ट्सहरूले हेराउने सेराउने गर्ने त्यस्तो त्यस्तो गर्थ्यो गर्ने अनि भनेको थियो कि होइन। अनि यस्तै कुरा भइरहेको थियो, कुरा हुँदा हुँदा के भन्छ अन्त त मलाई त के भन्छ अन्त तर त पनि लकी रहेछस्, तेरो पछाडि पनि होइन।
बुझ्छ।
मैले चाहिँ एल्डरली फिगर्सहरू
ए सुशीलसँग भयो भने यहाँ पुऱ्याइन्छ यार। के छ अरे?
तेरो पछाडि पनि हुन्छ नि, तेरो ग्रान्ड प्यारेन्ट्सहरू हुन्छ होला सायद होइन, तिनीहरू चाहिँ छ मैले देख्छु त्यस्तो कुराहरू भनिदिएको कि म त सरङ्ग भएको क्या।
अँ ए है जिरिङ्ग हुन्छ यार कति कुरा।
अनि आफ्नो कोठामा होइन मरेको मान्छेहरूको फोटो राख्नुहुन्न अरे कि, जस्तै आफ्नो बाबु
कसैले त भगवान् पनि राख्नुहुन्न भन्छ तर
भएन भगवान् र पितृसँगै राख्नुहुन्न हो।
भगवान् भित्रसँग कोठा राख्नु अनि रुममा पनि राख्नु हुन्न, किनभने रुम भनेको त तिमीले लट अफ थिङ्स गर्छौ नि त कोठा बेडरुमभित्र,
अँ
अनि अर्को त्यहाँ चाहिँ त्यो पोडकास्टमा चाहिँ अर्को के भन्थ्यो भन्दाखेरि ऐना चाहिँ यस्तो डेन्जर होइन, ऐना चाहिँ हेभी खतरा माध्यमहरू के यो आत्माहरूले कनेक्ट गर्ने के
अनि त्यो राख्नु भन्छ अरे कि हेरेर सुत्नुहुन्न अरे।
ए हो र।
ऐना हुन्छ नि खतरा माध्यमहरू। अनि त्यो भएर रुमहरूमा चाहिँ ऐना राख्नुहुन्न। आजकल टिभी हुन्छ नि त, बन्द गरेको टिभी क्लोज अफ गरेको टिभीमा नि रिफ्लेक्ट हुन्छ नि त, त्यसबाट पनि कनेक्ट गर्न सक्छ अरे के ऐनाहरूबाट।
अँ अँ कतिको त बेडरुममा पनि टिभी हुन्छ। अब यही भिडियो हेरेपछि अब यही कुराले सिरिङ्ग हुन्छ कि मान्छेहरू।
त्यो ऐना हुन्छ
योभन्दा अगाडि चाहिँ ऐनाको बारेमा थाहा छैन भने उनीहरूले केही सोच्दैन। अब हामी जाँदा पनि त्यही हुन्छ कि।
बेडरुममा सुत्ने बेलामा चाहिँ बेडको आफू सुत्ने र ऐना चाहिँ तिम्रो
यो कसको हो?
तिम्रो यही सेम हो, एउटा मात्रै बनाइदिएछु।
तिम्रो के हो?
सुत्ने बेलामा चाहिँ सिधा हुनुहुन्न भनेर भन्दो रहेछ कि
हो र
कस्तो सिधा?
भनेको त सुत्ने बेलामा त्यो ऐना चाहिँ त्यो फेस देख्नु त्यस्तो भनेको भन्नु त के के हुन्छ के के हुन्छ।
ए अगाडि सिधा हुनु हुँदैन।
धेरै कुरा भन्छ कि भन्न त, अब कुन कुन एप्लाई गर्ने होइन।
सुशीलले पनि केही भन्न खोजिरहेको थियो, ठ्याक्कै यहाँ कुरा काटियो।
ए हिजो के तेरो आशिषको गाडीको पछाडि कि मैले पनि फिल गरेको थिएँ कि
त म सुशील होइन म आत्मा भनेर गायब भइरहेछ कि।
के के फिल गरेको?
तिम्रो जाने बेलामा के पछाडि को भनेर सोधेको थिएँ नि मैले।
त्यो त तेरो मजाक हो नि। तर
मेरो गाडीमा त हुनसक्छ, किन भन्दाखेरि ए हिजो तिमीलाई छोडेर आयो नि त, छोडेर गएको होइन, अनि माएर यता महेन्द्र पुलबाट कुदाउँदै गयो, झन्डै मरेको माएर एक्सिडेन्ट भएको त्यो।
अँ तिम्रो कुदाउँदै लथ्यो अनि।
कुदाउँदै लगेँ मैले होइन, खाली थियो बाटो, त्यो कसैको पनि गल्ती होइन कि फेरि त्यो, अब ट्राफिक लाइट अफ थियो, त्यो मुला नि उताबाट कुदाउँदै आएर रहेछ बाइकमा, अनि च्याट्ट पास भयो।
अँ अँ गाडी ए बाइक।
मैले त नदेखेको यहीँ नजिक आउँदा नि, अनि मैले झ्याप्प ब्रेक हानेँ होइन, गाडी त माडी यस्तो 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 गयो, अनि त्यो बाइक त यहाँ भएर लड्यो उता गएर, तर ठोकेन।
अँ है ए अँ धन्दै आत्मा भड्केर बस्थ्यो कति टाइमको लागि है भड्केर बस्थ्यो। सुशीलको केही छैन यस्तो भूतको इन्सिडेन्टहरू?
भूतको
अँ
खासै केही छैन यार।
तर डर लाग्छ लाग्दैन भूत यस्तो कुराहरूले?
ल सुशील भविष्यमा सबलाई
बच्चामा चाहिँ डर लाग्थ्यो, अहिले चाहिँ लाग्दैन।
अहिले लाग्दैन?
लाग्छ नि, जो कन्सियस छ त्यो कुरामा त्यसलाई लाग्छ कि डर,
ए उसलाई लाग्दैन भन्छ के अरे।
भन्नाले अब
किन लाग्दैन? लाग्छ।
तिम्रो नेक्स्ट टाइम
म डराउँछ भूतसँग भन्दै होला जस्तो लाग्ने कि।
नेक्स्ट टाइम लेटल्याङ बस्दाखेरि फिल हुन्छ
डर कस्तो
यो जानुभन्दा अगाडि बसौँ भनेको के अरे?
म त रेडी छु त। अनि
ऊ उहाँ हो डिपोजिट कान्छा
म त आइहाल्छु नि, भोलि आउँछु, पर्सि आइहाल्छु, पर्सि आउँछु कि म, रेबन दाइ
10,000 के
पर्सि।
नै आउँछ होला सँगै।
अँ दाइ 10,000।
ए ल त्यो भन्दा बेस्ट भयो। तँलाई अहिलेसम्म तर्साएको यस्तो फिल भएको छ कि भएको छैन तँलाई?
तर्सालाई छाइपा हान्नु उसले
मलाई एकचोटि कस्तो फिल हुन्छ नि, म एकचोटि चाहिँ पहिला क्लब आउने बेला त राति राति यसरी निस्किन्थ्यो नि जहिले पनि।
अँ
एकचोटि चाहिँ ठ्याक्कै त्यो घरबाट निस्किनलाई बाइकमा आएको, गल्ली गल्ली आइदिएको थियो कि पुलको बाटो। अनि आउँदा आउँदा एउटा यस्तो के भएको भन्दाखेरि चाहिँ यस्तै बाइक चलाइरहेको थिएँ, कस्तो के
अँ
पछाडि बस्यो जस्तो।
त्यो झ्याप्प के हुन्छ नि कि छिरी जस्तो कहिले कहिले कस्तो जिरिङमा बस्नु हुन्छ नि बाइकमा नि, त्यो फिलै भएको थियो कि
अँ
हुन्छ हुन्छ।
ए
फिलै भएको थियो नि। लेकमा आएँ अनि केटाहरूसँग यतिको बसेँ, खाने सानी भइरहेको थियो, बस्दा बस्दै एकदम ज्यान रन्किए जस्तो भयो, आत्तिए जस्तो भएको। अनि घर गएर चाँडै फर्केँ अरे, डेन्जर ज्वरो आएको कि।
ए है
अनि एउटा चाहिँ रियल कहानी के, त्यो हाम्रो घरतिर त छेउमा मान्छे चलाउँछ नि त,
अँ
कति छ र हाम्रो डिस्टेन्स त्यहाँबाट? 200 मिटर पनि छैन होइन घरबाट मान्छे चलाउनु त 200 मिटर भन्दा यस्तो 200 मिटर छ, अनि त्यसपछि तल खाल्टो छ नि त डाइरेक्ट गण्डकी खोला।
त्यति मात्रै होला, धेरै भयो। अँ
अनि त्यो मनोज दाईहरू के पहिला के अरे त्यो सुकुम्बासीमा चाहिँ एउटा दाई मोटे मान्छे थियो अरे कि, यत्रो भुँडी थियो अरे कि त्यसको के, त्यो होइन के रोग लाग्यो अरे कि त्यो दाईलाई के, त्यो मोटेलाई होइन, यत्रो भुँडी भएको मोटे मान्छे यस्तै भएको अरे के, यस्तै टुक्रुक्क बसेर त घोडा त यहाँसम्म आउने अरे कि दुब्लाएर के, त्यस्तो मोटे होइन।
अँ thank you. अँ ए
डक्टरलाई चेक गर्दा पनि भएन अरे, केही गर्दा भएन होइन। अनि हामी त थिएन, अनि झाँक्रीको पूजा गर्नु पऱ्यो भनेर लास्ट अप्सन झाँक्रीलाई बोलाएर को कोलाई पूजा गरेर बोलायो अरे। अनि मनोज दाईहरू पनि सानो सानो थियो अरे, त्यहाँ आएर बसेर हेरेको थियो अरे, राति पूजा गरेको अरे। अनि झाँक्रीले सबैको अगाडि कुखुरा हुन्छ नि कालो कुखुरा, च्वाट्ट काटिदियो अरे होइन, काटेर रगत अनि के के छर्यो अरे।
अनि कुखुरा के के गरेर ध्यान कसैको कुखुरामा गएन, त्यसो पूजामा गयो नि त। एकछिनपछि त मारेर टाउकै जोडेको त्यही कुखुराले निकालिदिएको अरे कि त्यसले के झाँक्री खै के हो त्यो निकालिदियो होइन।
ए हो र, अर्कै कुरा होला नि।
अनि यति अनि यस्तो भयो यस्तो भयो क्या फेरि ल अब जाम, अब तल घाटमा जाम भनेको अरे कि।
रे के रे भन्छ अब भनेको कुराहरू थर्ड पर्सन कुरा
तर हेर कोही पनि त्यो डराउने सराउने छ भने यहीँ बसै तिमीहरू, त्यो वहाँ गएर एकजना पनि डराइदियो भने मेरो मन्त्र कमजोर हुन्छ, नडराउने भयो मात्रै हिँड, अनि नाङ्गे भएर हिँड्नुपर्छ राति भनेर। अनि अब त्यहाँबाट नाङ्गे त कहाँ जान्थ्यो नि होइन, सबले कपडा सपडा खोल्यो अरे, अनि झारे पनि बेऱ्यो अरे। अनि तल पुगेपछि चाहिँ झारे पनि फालेर नाङ्गे भयो अरे कि। मनोज दाईहरू पनि गएको अरे कि, सानो मसिनो गएर। अनि पूजाको अनि लास गाडेको ठाउँ उस निकाल्न पर्ने अरे कि मान्छेको खोपडी के।
यो चाहिँ पूजाको लागि।
अनि लास गाडेको ठाउँ खोज भनेर खोज्यो अरे होइन। त्यहाँ लास गाड्दा गाडे को कोले गाड्छ नि त, अनि ढुङ्गा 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 राख्छ अरे कि लास गाडेको। अनि यहाँ गाडेछ, यहाँको यो धेरै भएन, यो निकाल यहाँबाट खन भनेर खन्ने मान्छे मनोज दाई फेरि पुरा ढुङ्गा सुङ्गा पन्साऱ्यो अरे होइन, गनायो अरे क्या अरे।
ए
अनि यस्तो हेऱ्यो लास देख्यो अरे नि त, डेन्जर गनायो अरे। अनि काट काट टाउको काट यसलाई कान्छ भनेर मनोज दाइले होइन छ्याक छ्याक काटेको अरे, मा यस्तो गरेर केटीको रहेछ अरे कि, कपाल पनि लामो थियो अरे। अनि काट्यो अरे, अनि काटेर अहिले पनि सोद्धा मनोज दाइले हो
ए साँच्चै हो रे?
नहाल डराउन हाल मान्छेहरू नि प्लास्टिक
भन्छ कि। अनि त्यो बोकेर बोरामा हालिदियो अरे नि त होइन, त्यो टाउको बोरामा हालिदियो अरे। अनि लिएर गएर अनि फेरि माथि गएर त्यो टाउकोमा के के गर्यो अरे, पूजासुजा गर्यो अरे। अनि पूजासुजा गरेको त सन्चो भएको अरे त्यो बुढो त यार।
है फेरि मोटायो।
फेरि मोटाएर यत्रो ठुलो भएको अरे, अनि मोटाएर ठुलो भएको अरे, अनि चौतारीमा बसेर पुरा होइन, अनि पुरा गाँजा खाँदै बसेको कि त्यो बुढो एक दिन कि।
मजाले फुल गफ फुल सेट
फेरि बिरामी भर्खरै सन्चो भएछ गाँजा खाने बुढो त होइन, पेट ढुस्स भयो कि हेर न यत्रो त्यो ग्यास फाल्नलाई खाएको भनेको कि।
त्यत्रो ट्रिटमेन्ट गरेर नि त्यस्तो गाह्रो ट्रिटमेन्ट अझै।
लास्टमा गएर त गाँजा रे, लास्टमा गएर त गाँजालाई जोडिदियो।
मनोज दाले सोध हो भन्छ। अनि त्यो यो घटना धेरैले हो भन्छ कि त्यहाँको ठुल्ठुलो केटाहरूले नि, कि उनीहरू पनि गएको अरे कि।
ए तर त्यो खोपडी काटेको साटेको त होइन होला।
मनोज दाइले आफ्नै हातले काटेको अरे कि।
मैले भेटेको मान्छे चाहिँ भोलि पोखरी पाटनमा चाहिँ पूजा गर्ने मान्छे थियो होइन, उनीहरूले चाहिँ वीर हुन्छ नि, वीर वीर कि वीर वीरहरू खेलाउँछ अरे कि, त्यो वीर मसान खेलाउनेहरू हुन्छ अरे।
के वीर? के हो वीर भने? वीर मसान?
अनि घाटमा गएर पूजा गर्ने बेलामा चाहिँ घाटमा गयो अनि त्यो एउटा रिङ बनाउँछ अरे, अनि त्यहाँ गएर पूजा गर्दाखेरि त्यो त आत्माहरू हुन्छ नि, अब आत्माहरू आएर अनि त्यो पूजाहरूलाई इन्फ्लुएन्स गर्न खोज्ने त्यस्तो त्यस्तो हुन्छ अरे।
ए ओके। मेरो चाहिँ एक्सपिरियन्स भनेको एउटा डेन्जरै छ, तिमीलाई डर लाग्छ अहिले भोलि पर्सि भनौँ न, डेन्जरै छ।
भन्न भन फेरि डर लाग्दैन, कस्तो डेन्जरै छ भन न, अनि डेन्जरै छ मात्रै भन्नु नभन्ने।
भन्न सुनौँ।
डेन्जर भन्नाले मलाई चाहिँ किन डर लाग्यो भन्दाखेरि अब एकचोटि अब कसैलाई
मेरोभन्दा डेन्जर छैन जस्तो लाग्यो अहिले।
अहिले भनेको भन्दा त्यो त ठिकै हो, त्यो त
होइन, यो फेरि भ्युवर्सलाई सुन्दा नि अलिकति उसै हुन्छ भनेर कि
हुन्न,
अलि हो जस्तो हुनुपर्छ कि त्यो अलि होइन जस्तो भयो क्या, टाउको काटेको कपाल
अब एउटा टाइममा
मरेको मान्छेको टाउको काट्ने के भयो अरे यार,
चाहिँ एउटा इन्सिडेन्ट भएको थियो, मैले कसैलाई हेल्प गर्नु लागेको थिएँ होइन। त्यो बेलामा चाहिँ अब पछाडि नै हाम्रै गाडीमै अब लैजाँदा लैजाँदै अब लगभग डेथै भएको भनौँ न गाडीको पछाडि।
ए मलाई थाहा छ, त्यो त तर्साएको त होइन नि त नि।
होइन सुन्नु न, अब त्यो भयो नि त इन्सिडेन्ट।
अँ
अब पछि त मैले त अब त्यो अन्डरग्राउन्ड पार्किङमा अँध्यारो राख्नुपर्छ गाडी, जिमबाट कहिले कहिले घरमा राति एक्लै फर्किनुपर्छ, यस्तो पछाडि ऐना हेर्ने होइन।
अँ
अनि त्यो मेन्टल्ली होला नि कोही छ जस्तो हुने कि, यस्तो चले जस्तो देख्ने कि, त्यो अलरेडी मेन्टल्ली हानिसकेको भएर कि।
हो,
अनि एकछिन चाहिँ त्यो भयो। अनि अहिले चाहिँ अब राति राति हिँड्छु एक्लै हिँड्छु, अहिले चाहिँ मलाई केही नै हुँदैन अहिले चाहिँ। अनि घरमा पनि त्यस्तै भएको एकचोटि, यस्तो तल हेरेको त स्वाट्ट कोही गयो जस्तो लाग्यो होइन।
हुन पनि सक्छ अलिअलि।
अनि मैले मम्मी भने ड्याडी भने कोही पनि छैन।
अँ
अनि पछि फेरि माथि पनि स्वाट्ट गयो जस्तो लाग्यो। तर के हुन्छ अरे भन्दाखेरि जब हामी मान्छे एकदम विक हुन्छ नि त्यो बेलामा चाहिँ के के कुराहरू चलेको देख्छ अरे कि।
अँ
स्लिपिङ प्यारालाइसिस भन्ने त्यही त हो नि खास।
अब यही कुरालाई मैले तर्सायो भनेर भन्यो भने यो तिमीले पास हुने हो होइन, तर अब होइन म विक भएकोलाई सायद यस्तो देख्यो होला इलुजनहरू हो भन्यो भने चाहिँ अब भूतको कोठाहरू।
होइन कति कुरालाई त साइन्सले पनि डिफाइन गर्न सकेको छैन नि त।
नर्भस सिस्टमहरू त्यो त्यो पहिला पहिला फिल्डमा बस्ने बेलामा अब किनभने त्यता तालको छेउमा थियो, अनि त्यहाँ पहिला डेन्जर झाडी थियो अरे कि। अनि बच्चाहरू पहिला पहिला त बच्चाहरू गाड्ने, सानसानो बच्चाहरू त जलाउँदैन नि त, कति वर्ष जन्मेको त गाड्छ नि त।
अँ गाड्छ, सबैले गाड्छन् बच्चा त।
अनि त्यहाँ चाहिँ पहिला पहिला त्यस्तो बेलामा चाहिँ भर्खर रेस्टुरेन्ट खोलेको, अनि कोठामा सुत्ने बेलामा चाहिँ भर्याङबाट लिटरली ढ्याप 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 पाइला नै सुन्थ्यो कि।
आउँछ कि तर्साउँछ।
मलाई त्यो फिल हुन्थ्यो, आँखा चिम्म गरेको होइन, ढोकामा आइसक्यो जस्तो फिल हुने कि।
हस्पिटलतिर कस्तो तर्साउँछ अरे हस्पिटल।
अनि एकछिनमा ढोकामा आइसक्यो लाग्यो त भनेको हुँदा आँखा खोल्छ उनीहरू त, अनि ओ बोल्न नसक्ने खालको त्यस्तो हुने कि प्यारालाइसिस। मैले त हेभी भएको नि त्यो स्लिप प्यारालाइसिस।
अनि मेरो एकचोटि के भएको भन्नु, भर्खरै
स्लिप प्यारालाइसिस।
वाइल्ड हुने त्यहाँ त डेन्जर हुन्थ्यो पहिला पहिला त।
11-12 वर्षको बेलामा होइन, खाटमा सुतेछ है, कस्तो सुन्ने भने हाम्रो घर नयाँ बजार भयो होइन, टाढा पृथ्वी चोकबाट चाहिँ त्यो झ्याली हुन्छ नि, त्योभन्दा अगाडि फेरि मैले त्यस्तो गुरुङहरूको को डेड भएको ठाउँमा गएको थिएँ कि म के, त्यो झ्याङ झ्याङ गर्छ नि, हो त्यस्तो सुतेछ, टाढा पृथ्वी चोकबाट झ्याङ झ्याङ गर्दै के,
घरमा घरबाट सुन्ने।
टाढा पृथ्वी चोकबाट बज्दै अनि नजिक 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 आएर सुन्ने कि। अनि मैले के सुनेछ र यहाँ आमा भनेर बज्यो होला भने होइन, छैन भनेको त त्यस्तो नजा भने होइन भनेर भन्थ्यो होइन। अनि फेरि सुत्यो, फेरि झ्याङ झ्याङ गर्दै आएको आवाज होइन। पछि त के रहेछ भन न, यस्तरी सुत्थेँ अनि सास फेर्छ नि सुत्दाखेरि, तर सास फेर्छ नि नाकले, त्यो नाकको ठिस रहेछ होइन, त्यो कानमा झ्याङ झ्याङ गरेर पृथ्वी चोकबाट बजेको सुनेको कि मैले बच्चामा क्या फेरि के
त्यहीँबाट बिट ऱ्यापर हुन सुरु भयो।
त्यहीँबाट बिट सुरु भयो कि। म फेरि उस सोचेको कि भूतको फिल्म भन्छ टाढा झ्याङ झ्याङ, पछि नजिक झ्याङ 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 झ्या पत्तर छ नि।
होइन लास्टै कमेडी भएको त्यति बेला यार।
अब यो भूतको कुरामा चाहिँ यस्तो यस्तो भन्छ कि जस्तै कसलाई चाहिँ तर्साउँदैन भने चाहिँ राति सुत्ने बेलामा छातीमा हात राखेर सुत्यो भने चाहिँ तर्साउँछ भन्छ नि।
पठाउँछ।
अनि मलाई चाहिँ पहिला सानोमा थियो भनेर एकछिन मैले ट्राई गर्छु भनेर यसरी यसरी नै सुत्ने हो कि लिटरली दुई हात राखेर सुत्ने हो कि सुतेको। मलाई त्यो याद आउँछ कि सपनामा मामा घरमा पुरानो घर थियो पहिला माटोको, बाँस घारी नजिक थियो, त्यो राखेको मैले लिटरली बाँसको टुप्पोबाट त्यस्तो सेतो सेतो साडी लगाएको मान्छे हुन्छ नि तल झरेर अनि घरको गेट ढोकासम्म आउँदैछ भनेपछि अनि निकालेको थियो। त्यस्तो टाइपको फिलिङ।
ए हो र, ओ त्यो आयो। ए छिटै आयो नि त ल पोर्क रिब्स त ल।
ऊ राइस त होइन, ढिलो आउने रुल्स हो। बार्बिक्यू
ए बार्बिक्यू ल मिठो दिएछ हाम्रो चाहिँ खानेकुरा नै आइसक्यो। चेस त हानौँ न यार ल, चेस अनएक्सपेक्टेड सधैँ यसरी। ल चेस ठोक,
ठोक्रे फालान।
Not chess रे, ठोक रे।
एउटा पुरै सिङ्गल, एउटा सेमी म्यारिड,
को सेमी म्यारिड? सुशील
एउटा चाहिँ त्यसलाई के अब सम्राट पनि म्यारिड तर
ल खानेकुरामा ध्यान दियो।
लङ डिस्टेन्स,
लङ डिस्टेन्स म्यारिड,
तिमी चाहिँ
म फुल्ली म्यारिड एन्ड
सर्ट डिस्टेन्स।
के गर्ने त?
सर्ट डिस्टेन्स हँ,
मैले के गर्ने?
यस्तो हो कि भात चाहिँ ड्याक्दै जानु।
उचाल्ने होला नि त यसरी सर्को
यस्तै उचाले कसरी उचालेको हो? ठुलो ठुलो हुँदो रहेछ है।
यो आलु कति मिठो यार।
चिली फ्लेक्स रातो खुर्सानी
म चाहिँ के भन्नु लागेको थिएँ यार,
सुगर चाहिँ।
बिर्सिस होइन।
मलाई त्यो फर्स्ट टाइम मेटामा गएर सुत्ने बेलामा जङ्गलमा कि फर्स्ट एक दुई दिन त कान यस्तो ऊ
डम्मो
एक्टिभ कि वरिपरि कता केही हुन्छ कि केही आउने हो कि जङ्गलमा होइन।
एक्लै सुतेको कि मान्छे?
एकजना भाइ थियो छुना भाइ त, तर त्यो फर्स्ट दिन त अनि डिप डाउन फरेस्टमा होइन सुनसान छ, जे भयो नि साइको हुन्छ
के अरे एउटा मान्छेले चाहिँ जहिले नै अलिक नेगेटिभ कमेन्ट हानिरहेको हुन्छ कि हाम्रो च्यानलमा, अनि बेला बेलामा हान्छ कि, अनि जे कुरालाई नेगेटिभ सोच्दिने। अब हामीले त सर्पो रिलिज गऱ्यो नि, त्यहाँ पनि यस्तो रे कि ए त्यहाँ त सर्पोहरू आउँदा चाहिँ त्यस्तो होटलमा नि को जान्छ अरे के जङ्गलमा होइन, चितवनै जानु भएन नि त्यसो भए त
मैले हेरेँ
यसको स्योर बुढीसँग झगडा परेको छ।
जहिले पनि हो कि।
यो ह्यान्डल हो कि के हो यो?
ए अँ पोखाइदिएर सुशीलले यार सबै घाप्लाकै पोखाइदिएर टेन्सन हुन्छ अहिले।
ला यस्तो
पोखिन्छ।
यो सोचे सोचे भयो यो के रहेछ भनेर
यस्तो गरौँ, चारवटा प्लेट छ, 4 पिस छ होइन
मलाई हाल्दै हुन्छ।
म त्यसमा हाल्नुमा
यो कति पिस छ?
ल हाल्न त
यो कतिवटा? चारवटा हो।
चारवटा होला
चारवटा ठ्याक्क।
ल
ओ साउजीले सबभन्दा ठुलो ल यार,
यसो गरौँ, मलाई चाहिँ
उयो पोखाइदियो साउजीले,
खै कहाँ चार पिस तिन पिस मात्रै छ क्या,
एउटा चाहिँ त्यहाँ तल हालिदिउँ।
साउजीले पोखाइदियो यार।
त्यो हेर न, ए सबभन्दा ठुलो पिस यार।
खाइदियो हुन्छ
ए
ए
हड्डी हुन्छ कि धेरै यसमा।
भात खाएको मान्छेले
अँ त नि भात दाँतमा आइसकेको मान्छेहरू के गर्दै भनेको त ए यताबाट फेरि एट्याक हानिसकेको छ दुईजनाले त यार।
होइन, 3 पिसै छ,
ए रहेछ साइड प्लेट।
ए 4 पिस छ
यता मासु खायो भनेर हेरेको त यता फेरि लेमन उडाइदिइसक्यो यार बियर खाने मान्छेले नि यार।
होइन, उस पनि छ।
सस्पेन्स।
हतारमा फेरि अहिले
आशिषलाई कहाँ चम्चा उता चम्चा रहेछ, चम्चा दियो हुन्छ केटाहरूलाई।
म सानो खान्छु,
म त खाइदिन्छु भात त, हातले खाइदिनु पर्छ क्या।
त्यही भएर हो।
हातले त खाने नि, हातले नै ज्याम ज्याम पोर्क रिब्स राइस थकाली जसरी
ल
मगर थकाली मगरको त्यो फुड के भयो बनाउने भनेको पोखरामा खास त्यो हामी खाँदै पाल्पामा के नाम बटुक बटुक बनाउने
के रे बटुक तैँले हो कि अब रेसिपी चोरेर ल्याउने भनेको, अब तैँले चोरेर धरी ल्याउन सफल भइनस्।
एप्पल पाइको नि रेसिपी भयो होइन।
सन वेलकममा हेल्प गर्ने के के कुरा गरेको त यसले त्यस्तो रे। त्यहाँ एप्पल पाई रेसिपी लिउँ न बरु, यसले त्यो हेल्प गर्ने ठाउँको यहीँबाट थाहा हुन्छ नि ठुलो पिस लिनेले को बाटो छ सबभन्दा भनेर।
कुन सनमेटको? ए भात खाएको मान्छे।
जहिले भात खाएको नि।
भात कति बजी खान्छ?
मिठो
6 6:30 बजे खाइसकेको।
म त ढङ्ग भात
मासु सकेछ यार, रिब्स मात्रै छ।
सब मासु त्यत्रै
तिमीहरूले
होइन छ त्यहाँभित्र यस्तो हुन्छ।
मासु, यत्रो मासु छ यहाँ अब।
जाम नगर्ने भए त म त सुतिसकेको हुन्छ नि।
तातो हुन खाइदिन्छु,
भोलि हाम्रो फेरि रिम्याच है।
फेरि हार्ने हो कि हामी।
ए फेरि बार्बिक्यू हुन्छ नि, फेरि हार्यो जित्यो भने चाहिँ बार्बिक्यू नगर्नेवाला खेल्नुपर्छ अब त।
कति बजे हो गेम?
ऊ साउजिन खेल्ने हो कि हेर्न आउने हो कि म्यानेजर?
कतिजना हुन्छ नि खेल्ने प्लेयर?
10 जना 5-5, तर एक्स्ट्राहरू राखेर जति गर्नु नि मिल्यो, 12 देखि 14।
भाइ एउटा बियर ल्याइदिनु न,
तिम्रो त्यो बार्बिक्यू त ए ढिलो होला।
बियर एउटा के बोल्छ
अगाडि खायो
Help yourself.
नाल भन्दै थियो
आयो घरबाट फोन, खै कसको?
भोलि नकआउट
ध्यान बुढी
हेलो,
स्वर चेन्ज भयो अब।
यहाँ गुस्तोमा हो, गुस्तोमा के गुस्तोमा
के भयो?
तँलाई चाहिँ है रिल्याक्स, कसैको फोन पनि आउँदैन।
यहाँ खाँदैछ यिनीहरू, म नि खाँदैछु।
आउँछ किन नआउने?
कसको?
आउँछ नि।
जुम्ला टेन्सन
ल
बुढीको फोन आयो
बोल्यो भने चाहिँ के भएर बुढीको फोन आएर
होइन, आशिषलाई भनेको कि
होइन कि यहाँ मुखमा ल्याएर आएर क्यामेरा जोइन राखेर बसेको के गरेर बोल्छ भनेर।
हार्टबिट
खाऊ खाऊ रिप्स
बेर खाने बेर, हार्टबिट चेक गर्नु, हार्टबिट।
रिप्स खाऊ। हामी चेक गर्नै पर्दैन, अनुहारको एक्सप्रेसनबाट थाहा पाउँछ। रातो पिजीको 2000 कति सालमा भएको अरे बिहा?
बेर आयो खै थाहा होला नि
कतिमा भएको निर्जनको बिहा?
खै
रङ मलाई ए खै भने अरे अब यो गाली खाइस् तैँले भिडियो हेरेर।
निर्जनको बिहा हुँदाखेरि कहाँ जस फिलगुडमा के भएको थियो है तिम्रो है एउटा चाहिँ?
केही पनि भएको छैन, पार्टी भएको
उहाँ हामी बाह्रैमा पार्टीको गएन,
ए बाह्रैमा त थियो, गएको थियो।
त्यसपछि हामी के त जिममा गएको याद छ तिमीलाई? सब झ्याब्बर केटाहरू यार, ए डम्बेल उचाल्ने या बल हाना हान त्यहाँभित्र जिममा गएर यिनीहरू सब यार।
ए अँ बाह्रैमा पार्टी भएको, पुरा कोट सोट लाएर।
अँ फोटो पनि छ नि, अस्ति भएर आएको थियो मेमोरी है।
आफ्टर पार्टी चाहिँ ब्यायाम चलाउनु
अनि ऊ थाहा थियो नि त्यति बेला त्यो लास्टको डेजर्ट के थियो अरे, कस्तो हरिफ थियो जस्तो लाग्यो मलाई त्यो बेला।
अँ आफ्टर पार्टी ब्यामसर के के होला नि,
खै आफू
के होइन जेरी यस्तो के थियो।
आफ्नै बिहामा त थाहै हुन्न है के छ कसो छ भन्ने कुरा।
आफ्नो बिहा त अरूहरूले इन्जोय गर्ने, आफू चाहिँ के हो के हुन्छ क्या
आफू चाहिँ बिजी र अनि तिर्नेमा
नेपालको हो, नेपालमा। अनि नेपालको बिहा के बिहामा सबभन्दा पीडित भनेको त्यही दुलाहा र दुलै हो क्या। टिका लायो, बस्थ्यो,
यस्तो खितिक्क यस्तो यस्तो स्माइली फेस बनायो होइन।
फोटो खिच्यो, अरूहरूमा झ्याबर उता डेन्जर
भइसक्यो। झन् त्यो होस्ट गरेर नभ्याउने कि कोही कोही त लास्टमा झन् अझै सकिसकेको हुन्छ पार्टी, थप्देऊ न थप्देऊ भन्ने टाइपको हुन्छ।
अँ लास्टको एउटा ग्रुप चाहिँ रहन्छ नि जहिले भने कि अँ एउटा त हामीलाई त हुन्छ होला नि एक बोतल त भन्नेहरू,
त्यो बडा रक्सी खानेहरू के
पार्टी बन्द भइसक्यो नि माग्नेहरू
हो।
जसको बिहामा नि हुन्छ कि होइन, एउटा ढलेकै हुन्छ है।
रमाइलो।
दुलै ढल्यो भने त बिल्लै भयो यार है। कोही कोही त हुन्छ होला दुला ढलेको,
दुलै ढल्ने ए रक्सी खाएर ढलिदिने ए होला नि, उयो होला नि पछि अब
दुला रक्सी खाएर कि करले कुन कुन बिहामा त हुन्छ होला कि। को
इन्डिया अस्ति इन्डियामा चाहिँ के बिहामा चाहिँ होइन यसो सेन्टी गीत लगाएको थियो अरे होइन, त्यो केटालाई त आफ्नो एक्सको याद आएर नि त्यसलाई बिहा क्यान्सल हानिदियो अरे।
यो केमा आएको यो?
त्यस्तै रिलहरूमा आइरहेको थियो।
ए
यो चका बोला
इन्डियामा त के के हुन्छ के के हुन्छ नि।
धेरै आएको कुरा अब
मरेको मान्छेको टाउको काटेको भन्दा त चका बोल्यो, अनि इन्डियामा त के पनि हुनसक्छ अरे।
के रे सुशील, अर्को गीत बजेको त फेरि,
त्यो भन्दा नि एक्सको नि भन्दा नि एक्सकै हो, डबल एक्स आएर क्या।
प्याचअप
अर्को गीत बजेको त
इन्डियामा एकचोटि बिहारमा चाहिँ पुल छ नि, पुलको सब फलाम हालेको अरे होइन, 2 दिनमा सबै पुलै गायब भएको अरे।
यता छ, यता
फलामे चोरिदिएको ए
अँ
यो पार्ट
खोल त बियर,
यो अर्को नै मगाइसक्यो।
अँ। हाम्रो आजको डिनर पनि सक्यो, एकदमै लामो गफगाफ रमाइलो गफगाफहरू भयो। अब जस्ट हामी सुशीललाई कुर्दैछौँ। सुशील चाहिँ अलिकति स्लो ड्रिङ्कर भएको भएर एप्पल जुस बिस्तारै इन्जोय गर्दैछ।
ल लास्ट
यता साउजीले पनि घुटु घुटु पियो मेरो भाइले जस्तै स्वाट्टै
एप्पल जुस
एप्पल जुस। भोलिबाट त नखाने के हो त नि, 2 दिन जिम आयो त्यसपछि आएनस् त।
बार्ली जुस।
अनि
कार्य व्यस्तता एकदम छ, बिहानदेखि बेलुकासम्म दौडे दौडे छ काम,
स्वास्थ्य नै पहिलो कुरा होइन र।
फिनिसिङको चटारो, सबै कुरा पहिलो कुरा हो। अब
अस्ति नै त सबजना थियो भन्दै थियो त जीवनले क्या, त्यहाँ सासूमा आमादेखि लिएर सबजना।
कता कता
सबको फेभरेट प्लेस भइरहेछ, सबको फेभरेट प्लेस भइरहेछ।
ए अँ त नि, ठ्याक्क मजा आउने बेलामा फर्किराख्नु भएको थियो तेरो सासु आमा।
मेरो त सब रिलेटिभ्सहरूलाई एकदम मन परिरहेछ, फेभरेट ठाउँ भएछ।
को ए राम्रो छ त होइन?
के बनाइरहेको ठाउँमा सबैजनाहरूलाई आउने रमाइलो अँ
तिमी गएको छैन भनेपछि है?
म त उसमा
गएकै
ए म त नि गएकै छैन।
भिडियोमा हेरेको, भिडियोमा हेर्दा राम्रो लाग्यो मलाई।
बनेको गएकै छैन अहिलेसम्म।
ल जाउँ ल जाउँ सुशील। ए बस्ने हो यहीँ?
एकछिनै दाँत कोटाउने थियो
दाँत कोट्याउँदै उति खान्न?
छोडिदिनु पर्ने है।
कसको लागि हो?
गड्स।
ल जाउँ ल। हस् good night, हस् good night, thank you thank you.
ल
खिच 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 न पहिला।
सम्राट दाइ त फेरि दाइको ससुराल त फेरि हाम्रो गाउँतिर हो क्या।
ए तिमी गोर्खाको हो?
ल हान उसलाई हान्दै।
ए हजुर हजुर।
मेरो चाहिँ यता फेरि फुजेल।
तिमी चाहिँ कुनको हो? ए
म चाहिँ गुरुङ हो, तपाईँको चाहिँ यतापट्टि मास्की छापपट्टि तपाईँको।
हजुर हजुर। धेरै भइसक्यो पोखरा आएको?
अँ
ए
तपाईँको भ्लग हेरिरहन्छु म।
हो, thank you so much.
यता माथि उता साउजी छ।
साउजीहरू सबै चिन्छ भ्लग साथीहरू होइन?
अँ साउजीलाई त पहिले चिन्थेँ म, पुतली घरमा।
ए साउजीलाई पहिले चिन्थ्यो।
अँ अरविन्द दाईसँग आउँथ्यो कि,
त्यो रेस्टुरेन्ट उहाँ
ए
सानो घर अरविन्द दाई।
ल है, ल बाई बाई।
ए हजुर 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 हजुर।
यता यता दाईसँग, तपाईँसँग
ल लाग्यो है।
कता हो
एउटा फोटो यता।
ए हजुर हजुर।
हामी जाने? यताबाट हो।
ल फेरि
ल आउँदै गर तिमी।
ल thank you भाइ।
एउटा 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 भेनाजु हो नि हाम्रो। ल ल धन्यवाद ल।
ल thank you so much. हस् गुड नाइट सबैजनालाई है। हस् बाई बाई, हस् बाई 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 बाई, हस् बाई। गाउँघरतिरबाट झरे जस्तो हो कि सिँढीमा है। तेरो अनि अस्ट्रियाको जहिले अस्ट्रेलिया भन्नु मन लाग्ने, अस्ट्रियाको फ्लाइट टिकट भइसक्यो नि?
अँ
कुन डेटको?
छोड्दै नभन त्यो।
ए प्राइभेसी
उता बेसी धेरै सानो बत्ती बोलेको सिधा
मैले केही नथेको यार।
जुनको
माथि टुप्पोमा
मिड जुनमा
मिड जुन
यताको जङ्गल तलपट्टि मधुरो बत्ती बनेको
गाउँघरतिर आए जस्तो हो कि डाँडा चढेको त।
बिहान देखेको छैन होइन यहाँबाट, एउटा कोठाको मात्रै बाल्यो होला।
अलिकति एकदमै
एउटा लाइट चाहिँ त्यहाँ बालेर राख्नु पऱ्यो कि।
एउटा होइन दुई तिनवटा छ, रुखहरूले छेकिन्छ कि पुरै
ठुलै लाइट बाल्नु पऱ्यो कि त्यहाँ झन्।
अँ ओइ
ए कलरफुल बाल्दै कलर
अनि एउटा उसो उडाइदियो हुन्छ कि ग्यास बेलुन के, त्यहाँ थाहा पाउँछ नि यस्तो ठुलो खाले ग्यास बेलुन के,
किन खोइ कहाँनिर रेस्के खोइ
एस्केप लेखिदिएर ग्यास जस्तै भाटभाटी नै ओपनिङ हुँदाखेरि ग्यास बेलुन उडाउँछ नि यत्रो माथि यत्रो ठुलोवाला चारैतिरबाट देख्ने कि थियो नि त।
त्यस्तो थियो र?
अनि
हाम्रो यहाँ न्यु रोडको भाटभटेनी गर्दा ए हो र।
अब ग्यास बेलुनमा धेरै नै पर्दैन, त्यो महँगो नि पर्दैन। अनि
सिमलको रुख हो यहाँ
क्या शान्त आनन्द है। ओइ कुदाएर आयो बाइकर बोइस है। ठोक्लो यस्तरी आएको यार, ठोक्लो यस्तरी आएको कि
भ्लगमा लाइभ देखेँ।
कस्तो हान्नु लाग्यो।
क्यामेरा ढ्याङ्ग फुटेको अरे। कस्तो कुदाएको त नि कुदाउन नि यार।
गर्लफ्रेन्डसँग रहेछ नि,
गर्लफ्रेन्डसँग भएपछि त्यस्तो चलबल हान्न त भएन। त त्यस्तो नभए सुशील, पछि भयो भने
भर्खर एसएलसी पास होला नि।
म त गरिसकेँ त्यस्तो।
त्यो एसएलसी फेलहरू हो त्यो।
अब फेरि भोलि जानुपर्छ काठमाडौँ नौताले धरारा गर्दै।
आछु जाडो भयो यार।
जाडो भयो
यो पातलो मान्छेलाई एकदम जाडो हुन्छ, आशिषलाई त फेरि हुन्न त फेरि यो सुशीललाई एकदम जाडो हुन्छ कि।
स्वात्तै।
एडिट गर्दा सबभन्दा काट्नुपर्ने भनेको यो लालाजीसँग हिँड्दा अनि यिनीहरूसँग हिँड्दा यार, आशिषसँग हिँड्दा
त्यो त हाले नै हुन्थ्यो, तिमीले झन् उसो हुन्थ्यो कि तिमी आफैले उस के अरे फ्यामिली भ्लग बनाएर
भयो।
फ्यामिली भ्लग हो नि त यसको त भात खा, यसको भ्लग त भात खाँदै हेर्ने भ्लग हो नि त।
धेरै भाइरल चिज नै हाल्नुहुन्न कि।
हिजो आजको कुरा जस्तो थियो नि यसको भ्लग।
फ्यामिलीसँग
सन्तोष पन्त
के अरे
अँ जसले पनि त्यही भन्ने कि हिजो आज कुरा जस्तो भन्ने,
हिजो आज कुरा पार्ट 2 आएको थियो अरे सन्तोष पन्तको। अनि खै त नि तपाईँको पार्ट 2 आयो कहिले निकाल्ने भन्दा निकालेको लोड सेडिङको बेला पऱ्यो, जुन पार्टीमा जाँदा पनि उहाँ कति एपिसोड गइसक्यो खै आउँदैन भन्ने अरे।
त्यो त अलि बेइज्जतै भयो नि त होइन।
लोड सेडिङको बेला कि कुल बाण घिसिङ परेन अहिलेको के अरे हृदयेन्द्र के अरे रितेन्द्र के थियो यार,
खै के हो अब नेता सेताको नाम पनि अब जान्नै मन लाग्दैन।
बेसी हो क्या।
नेता होइन कि उसो हो कि इलेक्ट्रिकको।
कर्मचारी
अब अहिले होम मिनिस्टरकै केस चलिरहेको छ, उसले अब मिडियामा मलाई हेल्प चाहियो भनिरहेको छ। कसलाई विश्वास गर्ने कसलाई विश्वास नगर्ने। अब जनतादेखि भ्रष्टाचार भयो क्या। अब हिजो आजबाट उसाइरहेको छ क्या न्युजमा हामीले कुरा गरेको थियौँ नि त्यो इनड्राइभमा के आरसीका तामाङले पनि धेरै राखेको छ कि 200 भन्नेलाई 300 350मा आएकोहरू कति धेरै हो कि।
क्यान्सल भइसक्यो इन्टायरको काम, भोलिबाट आन्दोलन
भोलिबाट अब गाडी चल्ने भयो।
चल्छ,
ए
के भयो त डिल?
चल्नुपर्ने हो। के हो नि यो क्यान्सल? फेरि त्यो एपलाई चाहिँ मान्यता दिनुपर्छ भनेको, अब मान्यता नदिनुहुन्छ भन्ने जस्तो कुरा भयो कि आखिरमा यातायात व्यवसायहरू जित्यो।
अँ
बरु मार उसो हुनु पर्ने जोम्बी
इन्टरनेट चल्दैन अबबाट।
चलाउनु त पाउने भयो कि खै, तर प्राइभेट रातो नम्बर प्लेटमा it will be like illegal.
Taxi चालकहरूले चलाउनु पाउने भयो कालो प्लेटहरूले।
Taxi कालो प्लेट त चलाइराखेको छ चलाउनु त, इनड्राइभमा मान्छे हाल्न पाइन्न भन्ने यस्तो कुरा भयो कि फेरि।
ए भनेपछि अब स्कुटरहरूले उसहरूले गर्नु
इनड्राइभको एपै बन्द कि अरूले नचलाउन नपाउने?
तिनीहरू
रातो प्लेटले चाहिँ चलाउनु पाउने।
अँ त्यो त ठिकै हो।
रातो प्लेटले हाल्न पाइएन भन्ने कुरा।
अँ हो, त्यो चाहिँ ठिक हो कि, तर है रातो प्लेटले हाल्न नपाउने
फेरि यस्तो हो नि त, नेपालको सरकारमा जस्तै बाइकका कालो नम्बर प्लेटको हुन्छ त है, कस्तो कुरा
त्यो त बनाउने नि।
त्यही त नयाँ।
त्यही तैँले र मैले कुरा आएर यस्तै कि अब पिङ्क नम्बर प्लेट पर्पल त्यस्तो हुनु पऱ्यो कि केही दर्ता गरेर सेफ पनि हुने भयो होइन दर्ता भएपछि।
कि अब त्यस्तो इनड्राइभको लागि कुनै एउटा एक्स्ट्रा मान्छे जसले चाहिँ बोथ वेज सबै गर्नु पऱ्यो।
किन ट्याक्सीले त 10-12 लाख तिरेको हुन्छ नि त पहिल्यै कालो प्लेटको लागि।
फेरि अफलाइन गर्नु पाउँदैन नि त यस्तो, फेरि यस्तो कुरा अफलाइन गर्न पाउँदैन नि त।
नम्बर प्लेटै चेन्ज गर्नु पर्दैन, साइडमा एउटा सानो तारा मात्रै ठोक्दै हुन्छ कि।
बाटामा बसेर तपाईँलाई काठमाडौँ जाने हो, तपाईँ मन्दिर जाने भनेर सोध्न पाइएन नि त बाइक रोकेर। अलिकति
तर इनड्राइभ गरिराख्नेले नि अलि झुरै गरिदिएको कि त्यो चाहिँ,
कम्प्लिकेटेड हो कि सबै त्यो कुरा।
त्यो पैसा जति आएछ त्यही पो गरिदिनुपर्छ होइन। बुझ्नेले त अलिकति थपिदिइहाल्छ होइन, नत्र जति आएको त्यो एप चलाएको के मतलब भयो नि त्यो रेटमा नलगेपछि त
अहिले त्यस्तो गरेछ? अँ त नि, किन अहिले महँगो गर्दैछ?
होइन। अब 300 भनेर देखाएर सब हामी यहाँबाट घर होइन, अनि फोन आउने, अनि फोनमा चाहिँ 400 दियो भने चाहिँ आउँछु भनिदिने कि।
अँ अँ
त्यो त चोकमा बसेर गाडी रोके जस्तो भइहाल्यो नि है।
अँ त्यो त मतलबै भएन नि।
300को 400 त नर्मल भयो कि डबल भन्छ त्यहाँ।
अँ अनि
300को 600
होइन त्यो चाहिँ पोखर
पोखरामा एकदम भएको रहेछ कि, अनि कति धेरैले कमेन्ट गर्नुभएको छ हामी पोखरा आउँदा यस्तो एक्सपिरियन्स भयो भनेर। अनि जनतै चेन्ज नभएसम्म नेता नेता भन्छ त्यही हो क्या।
कुत्रिया
नेता केही
कुत्रिया जाइला
सबै जनता राम्रो भयो भने त पछि त्यहीँबाट नेता एउटा टाइममा त राम्रो हुन्छ भन्ने आश हो नि त।
पनि होइन कि,
अब जनतै यस्तो छ।
रगतै खराब छ कि।
नेता भनेको समाजको ऐना मात्रै हो कि।
हाम्रै रिप्रेजेन्टेटिभ हो कि, हाम्रै ऐना त नेता भनेको।
त्यही त नि, त्यही त नि, 100जना मान्छे जस्तो छ एउटा
मैले सानो नङ दिएँ, उसले कपाल दियो, उसले कान दियो, उसले आँखा दियो गरेर त बनेको नेता एउटा मान्छे।
अब बाटोमा हिँड्दा नि जेब्रा क्रसिङमा बिचरा बुढो मान्छेहरू हिँडिरहेको छ, हामीले छोडिदिन्छ, उहाँबाट बाइक हुइकाएर बिचरा हाल्न जस्तो लैन्छ। अनि त्यो पनि नसोच्ने, अब त्यो बुढा बुढा मान्छेहरू हुन्छ नि, अब बेच्न हिँडेकोहरू भैयाहरू हुन्छ नि, हामीले छोडिदिन्छ नि त्यत्रो खाल्टो बनिएर।
त्यहाँ जाँदै अस्ति कसले हालिरहेको थियो है, हेर्नुहोस् पर्यटन सहरमा यस्तो खाल्टो दिनमा हजारजना हजारौँ पर्यटनहरू हिँड्ने ठाउँमा
अँ यो त
यस्तो खालको पुर्दिउँ न हामी गएर,
हामीले गएर पूर्ण पाइन्छ किन नपाउने हो, पाइन्छ।
पाइन्छ कि पाइन्न? पाइन्न के पाइन्छ।
किन नपाउने हो?
म अस्ट्रेलियाको उपाध्यक्ष छु, गर्नु भयो
हो
तर यो त अब यहीँ छेउमा अब होटलको
भन्नु भनिदिन्छु,
उपाध्यक्ष नभए नि पाउँछ पूर्ण होइन।
पाउँछ।
यहीँ छेउकै भनौँ होटलको नाम नलिउँ, उनीहरूको यस्तो राम्रो व्यवसाय छ, यति त टालिदियो हुने हो नि त उनीहरूले होइन।
पोसिबलै हुँदैन कि कतिचोटि गर्ने भन्ने कुरा हो कि। यहाँ समस्या के छ भन्दा खास यो ठाउँमा, यो टर्निङमा के छ, यहाँ पहाडीहरूको कुल मन्दिर छ। अनि उनीहरूलाई हामीले लास्ट टाइम गएर रिक्वेस्ट के गरेको भन्दाखेरि चाहिँ तपाईँहरूले मन्दिर बनाउने बेलामा चाहिँ त्यहाँको नाला पुरियो, त्यो नाला पुरेको कारणले माथिबाट बगेर आएको पानी जब जब पानी बाटोबाट बग्छ त्यो बाटो चाँडै नै बिग्रिन्छ कि, त्यसरी बुझ्नु पऱ्यो कुरा।
अब एउटा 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 काहीँको बाटो हामी गएर पुर्दिउँ न त,
पिच रोडमा पानी धेरै बग्ने बित्तिकै बाटो बिग्रिन्छ, बाटै पुर्दियो नि,
बाटो भन्दा खाल्टो साल्टो के
बाटै खोज्दिनँ,
खाल्टो पुर्ने,
जानेर हो कि
जाएको भयो।
खाल्टो खोज्ने भ्लग एउटा।
ल सुशील ल पुरौँ ल।
सुशील ल त भोलि सर्वे गरेर आएछ तँ चाहिँ होइन, खाल्टो कता कता छ होइन।
यही खाल्टो छ त यहीँ पुग्यो भने तिमीहरूलाई
अँ यहीँ फोहोर पुऱ्याउँ न, सर्वे गर्नै परेन।
तिमीहरू अझै ठाउँमा बाटो नउठा बाटो बनाउनु मन छ भने म मेथलाङ लैदिन्छु तिमीहरूलाई, त्यहीँ बनाएर बाटो।
ए एसकेपको बाटो।
बरु उसले ठिक गरेछ कि यो लाउरे देखाउनेहरू हुन्छ नि, डोको बोकेर ढुङ्गा बोकेर माथि पुऱ्याइदिने।
रोक्दे रोक्दे रोक्दे।
ए त यहीँ झर्ने हो?
अँ
ए
ए न त मै छोडिदिन्थेँ त नि,
कृष्ण रहेछ, कृष्ण छोड। होइन फेरि झोलाहरू छ अनि
छोडिदिन्छ पर्छ।
झोला ल्यायो नि त। अनि
ए जो
छोडिदियो। ल गुड नाइट।
उसलाई प्याकिङ गर्न टाइम लाग्छ।
त्यो झोला ल्याउनु नि 2 मिनट लाग्ने होला फेरि,
ए 10 मिनट हो यहाँको, 2 मिनटहरू।
उसको 2 भनेको त 12 हो नि त। जाँदा जाँदै अलि अगाडि चाहिँ देखिन्न क्या,
ल जोरले
कालो जिब्रो
केही देखिन्न, छोडिदियो। ल गुड नाइट एभ्रीबडी।
केही देखिन्न, छोडिदिए सबैजनालाई झोरले भनेर जान त। अनि कस्तो ल गुड नाइट।
छोरले छोरले होइन, झर्ना नि कति ढिकिलो कि
ल गुड नाइट, गुड नाइट। ल भोलि भेटौँला।
कोही कक्रोच तेरो गाडीमा
खोइ
सुशीलसँग पछि लाग्यो, सुशीलको पेट कक्रोच हो कि के हो?
सुशीलको खोल्टीबाट हो क्या,
सुशीलको पेट कक्रोच छुट्यो।
बाँधेर राखेको कि कक्रोचलाई।
एकछिनमा फोन आएको ए मेरो कक्रोच त त्यहीँ छुटेछ।
अँ एउटा कक्रोच छ कि, एउटा कक्रोच त्यहीँ छुटेछ अरे, चारवटा मात्रै छ मेरोमा अरे। पाल्न बिर्सेन सुशीलले धेरै कक्रोच सक्रोच नि
कक्रोच भने यस्तो भएको कि मलाई अस्ति होइन, जस्तै त्यो अस्ति त्यो सर्पलाई चाहिँ त्यो भाइहरूले भेट्यो होइन, तिनीहरूले ए सर्प सर्प मार्दै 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 भनिरहेको थियो। मैले होइन नम्बर किन मार्ने हो, खै भोलि यहाँ बोतलमा राखौँ यहाँ, अनि उता उता छोडिदिनु ल भन्ने खालको कुरा भयो होइन।
अनि खाम भने होला।
कहाँ खाने सर्प अनि बोतलमा। अनि यस्तो घरमा हेरेको त्यो काठ फर्निचर हाल्ने मान्छेले होइन सानो पाल चाहिँ अलि अलि ठुलो पाल बनाएर रहेछ होइन। अनि यस्तो हेरेको त त्यो सिसी क्यामेराको वायर निकालेको ठाउँबाट पालबाट बारुला छिरेको छिर्ने निस्किने गरेको 2-3 दिनदेखि देखिरहेको थिएँ।
ए
तर यस्तो सोचेको है यहाँबाट किरा छिरिराख्यो भने त लङटममा गएर यसले बिचमा गएर कतै तार खाइदियो भने त बर्बाद हुन्छ, अब यो पाल त छेक्नु पऱ्यो
बर्बाद हुन्छ।
अँ
भनेर। अनि यस्तो हेरेको किरा ठ्याक्क निस्केर गयो। अनि मैले पाल चाहिँ सिमेन्ट लगाएर टालिदिएँ भनेको काम गर्नेलाई, त्यहाँ किरा छिरिसकेछ अहिलेदेखि नै, अब पछि त्यहाँभित्र के के होला त्यो बन्द गरिदिनु भनेर भन्यो होइन। उसले बन्द गरिदिएपछि यस्तो हेरेको त त्यो फेरि फर्केर आयो त्यो किरा, त्यही पालमा छिर्न खोजेको कि होइन।
अनि
ए
अनि मलाई चाहिँ यस्तो डुवेल थट के आएको भन्दाखेरि चाहिँ एउटा त होइन हो किरा गएन भन्ने आएको त हो बिचरा यसले भित्र केही पारेको थियो कि अन्डा पारेको थियो कि होइन, होइन अलि यो त पापै हुन्छ कि अब यो पाल खोलिदियो
अँ
5-5 जनाको कन्सर्ट हो र अझ है।
होइन, यो त खोलिदिनु पर्छ कि अब जस्तो खालको भएको फिलिङ।
अनि के गरिस् त अनि?
अनि खोलिन अब फेरि अब तार अर्को त खोलिन अब भित्र गयो भने त त्यहाँभित्र तार सार खाइ ऊहरू गर्दैन भन्ने भयो।
अर्को सोचाइ चाहिँ के हो?
ए ऊ जस्तै भयो यो त के, तिमी र म 50-50%को पार्टनर बनाउनु त अबदेखिबाट अरे होइन। अनि के गर्ने सब काम पनि 50-50% बाँड्ने अरे, अनि मेरो काम सपना दिएछ नि त पुरा गर्ने अरे, त्यस्तै भयो कि।
सपना देख्ने
फिलिङ टायर्ड टायर्ड थकित अलरेडी भएको थियो नि, त्यसमा दुई ग्लास
के गर्छ र टायर्ड हुने यार।
हामी
के गर्छ बिहान 5 बजी थियो, मलाई हिँड्नु नि भोलिदेखि थाहा हुन्छ।
अहिलेको बार्बिक्यू त तन्दुरी भयो यार।
हो
रिप्स चाहिँ मिठो थियो है।
अँ
रिप्स चाहिँ डिफ्रेन्ट फ्लेभर थियो कि आजकल त डिफ्रेन्ट डिफ्रेन्ट अलिकति अर्को के फ्लेभर
अनि
तैँले चाहिँ के राख्ने सोचेछ? केही सिग्नेचर डिस केही राख्ने सोचेछस् एस्केपमा?
रोयल चिकन
रोयल चिकन त हुनै पऱ्यो होइन, फिल गुडको स्पेसल सिजलर भइहाल्छ।
अरू
एउटा रिप्स पनि राख्दै हुन्छ।
पोर्क रिब्स
अँ
रिप्स पनि राख, रिप्स पनि राम्रो हुन्छ। अब तेरो त्यो माथिको जस्तो
मिल्छ।
अँ
होटेलहरूलाई चाहिँ अब अरू स्न्याक्सहरू त भइहाल्यो।
अरू त ठिकै हो, बिरयानीहरू हुन्छ। मैले चाहिँ अब त्यहाँ अब किनभने वन जङ्गल छ, दाउरा साउराहरूमा पकाउने खालको डिसहरू सोचिरहेको छु।
एउटा नेपाली चुलो जस्तो नि बनाउने चाहिँ सोचेछ।
नेपाली चुलोमा भुटुवाहरू राख्ने कि मटन पनि अब अलिअलि,
अँ भुटुवा पनि राख यार।
अनि हाँस के हाँस,
हाँस त तर मिठो नै हुँदो रहेछ यार।
हड्डी हुने क्या धेरै हाँसमा त
तर धेरै
अँ
है।
तर धेरैलाई त मन पर्दो, मलाई पनि ठिकै लाग्छ है, तर हामीले धेरैलाई मन पर्दो रहेछ है।
छोइला,
ड्रिङ्क्स गर्नेहरूलाई एकदम मनपर्छ होला कि।
हाँसको छोइला। रिप्स चाहिँ राख्नुपर्छ,
रिप्स त्यति धेरैमा बेच्दैन नि है, अहिले बल्ल अलि सुरु भएको हो।
जसले खान्छ रिप्स त्यसले दिन्छ टिप्स।
रिब्समा यस्तो छ कि फेरि अब रिब्स खानुभन्दा पोर्क चप खाएको फाइदा छ क्या खास।
किन मासु मासु हो र
अब मिठो त फेरि रिप्स खाँदा छुट्टै मजा हुन्छ।
रिप्सको छुट्टै हो नि, कहाँ हो नि सेम।
सेम हो कि सेम हो। हावा फेरि
रिप्स भनेको रिप्सै हो नि, कस्तो त्यो पातलो लेयरको मासु खान अर्कै मजा हुन्छ रिप्सको त्यो हड्डीमा टाँसेको। अब तैँले नै अब चिकनको छाती खाँदा र ड्रमस्टिक खाँदा फरक छैन त, त्यस्तै त हो नि, छुट्टै त हुन्छ नि।
होइन भन्नाले रिब्स र पोर्क चपको बोन चाहिँ एउटै हो कि, तैँले लेग पिस खानु र त्यो चिकनको ढाड र छाती खानुमा भने जस्तै।
अँ
ए उसको ढाड के, यो बङ्गुरको ढाड छ नि, त्यो कोरिया जापानमा गरिबहरूको फुड अरे के बङ्गुरको ढाड के।
ए हो,
अनि बङ्गुरको ढाड मात्रै पाउँछ कि स्पेसल के, कति 24 घन्टा कि कति घन्टा उमालेर होइन,
खुट्टा सुट्टा टाउको साउको कान
ले ब्रेस्ट गरेर
उसमै पाउने कि त्यो बाल्टिनमा, ए यत्रो बलमा आउने।
सुपसहित कि कस्तो?
अँ सुपसहित हरि मिठो।
आन्द्रा भुँडी नि बिक्छ नि त है, बिक्न त है।
अँ आन्दाभुँडी त उमालेर पानी मात्रै हाल्छ, पानी मात्रै, केही पनि नुनसुन केही हाल्दैन, अनि छ्याक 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 काटेर नुन छर्किन्छ।
नेपालमा धेरै त उयोहरूले खाइदिन्छ क्या चाइनिजहरूले, पोर्कको एभ्रिथिङ, अब टाउको साउको कान सानहरू
के?
तिनीहरूको उमाल्दा पनि पानीमा पनि हाल्छ कि के के उसहरू के धेरै के के हाल्छ, त्यही भएर उमालेकोमा पनि अर्कै फ्लेभर आउँछ।
तर अस्ति हामी काठमाडौँ गएको त्यो चाइनिज नि मिठो है,
अँ मिठो छ त्यहाँको।
पानीमा हाल्नु पऱ्यो नि त, अलिअलि भिनेगर सिनेगर लेमन ग्रास सेमन ग्रासहरू हालेर।
लोकल टाइपको मिठो यो,
भिनेगर, लेमन ग्रास, अदुवा, सोया
छुट्टै फ्लेभर हुन्छ। साउजी तर्छ होला है। अब तिमीहरूलाई छोडेर फेरि म एक्लै फर्किनुपर्छ घर यार, भ्लग बनाउँदै आउनु पर्ला।
सब त्यहीँ त हो नि। त्यही पनि
आशिषलाई छोड, त्यहाँ त 5 मिनट हो। गाडी तैँले कहाँ राख्छस् गाडी?
यस्तो यस्तो भिडियोमा रे कि पछाडि त भोलि एडिट गर्नेलाई हेरेको त कि।
ए अँ त नि गाडी राख्नु
ल साउजी जाँदा जाँदै दुई शब्द समाजबाट।
तैँले गाडी कहाँ राख्छस्? ल शुभरात्रि, एकदमै रमाइलो भयो as usual,
साउजीलाई यस्तो यस्तो गरेको यो
Daya sir भाइ,
nothing new, nothing new.
कपाल त कालै भएछ है।
साउजीको मुखै लटपट आएछ, के बोल्नै सकेन।
दुई शब्द शुभरात्रि, त्यही हो अब।
ल थलथल कम्पिटिसन जित्नुपर्छ
ल कहिले कहिले आउने रे काठमाडौँबाट?
पर्सि।
पर्सि आउने रे, जे पायो रे।
अँ के को जे पाइदियो हो भनेको।
भोलि गएर पर्सि आउनु लाग्यो?
अँ भोलि काम हो अनि सकेर भयो।
अनि कहिले कहिले रे सुशील जाने भनेको?
खै फुटेज खायो यार, सुटिङको भाषा के रे।
सुशील कहिले जाने भनेको? एक त हुँदैन।
एक हप्तापछि अब
कहिले जाने त बार्बिक्यू त्यसो भए?
रेमन दाइ कहिले आउँछ अरे?
ऊ पर्सि आएपछि जस निको कहिले आउने अब?
पर्सि नै आउने हो कि म?
त्यही जाने।
पर्सि आयो भने निको पर्सि, पर्सि कि निको पर्सि गरौँ न त है।
म त रेडी हो ल।
अँ।
भोलि भेटिहाल्छ नि, भोलि कुरा गरेर मिलिहाल्यो नि।
ल गुड नाइट साउजी।
भोलि त भ्याइहाल्छ नि फोटोसुट एकैछिनमा।
अनि त्यो फ्लाइटहरू सबै उनीहरूले गरिदिन्छ?
होइन, आफैले गर्ने, गर्न त गर्नुपर्ने हो क्या त, भनेको छैन मैले।
ए पछि मिलाउने होला नि त हिसाबमा, हो र?
मिलाउन। कुमारी देवी भन्ने होइन।
अँ जस ए कन्सर्ट हेर्न त हरि मजा आयो क्या सागरको त्यो औरा के त्यो भाइबै अर्को छ क्या त्यहाँ कन्सर्टमा कि।
त्यसको उसै हरिफ छ तिनीहरूको। भाइब अर्को छ, अर्कै हेभेनली भाइब देखाउँछ, दिन्छ कि।
आनन्द हुने कि हामीले भगवान्लाई पूजा गर्दा जुन आनन्द हुन्छ त्यस्तै, तर म्युजिकमा यस्तो
उसको पनि त्यस्तै हुन्छ नि, तिमीले हेर्छ कि हेरेको छैन हरिवंश र मदन कृष्णको सो?
हेरेछु नि पहिला दिपेन्द्र सिटी हलहरूमा त्यस्तोमा हेरेछु मैले, यस्तो मजा लाग्छ।
त्यसको स्टार्टिङ के होइन, सुरुवातकै सुरुवात हेर्छु, सुरुवातमा तिनीहरूले भजन गाउँछ नि, पुँ शङ्ख फुक्छ।
अँ सबैमा हो र?
खै एलजी नाइटमा हेरेको मैले होइन, त्यति भर्खर नयाँ कि अहिले अहिले हालसालैको पुँ देशको बारेमा गाउने कि देशहरूको भजन गाउने सबले एउटा एउटा डाइलगमा पञ्च के, नेताहरूको लागि के के लागि सब ताली बजाउने।
अँ तर हरि मजा आउँथ्यो हरिवंशको उसहरू हेर्न, हेर्थेँ मैले। अनि पछि त टिभीमा नै आउँथ्यो नि त, अनि त्यो युट्युबमा, युट्युबभन्दा सिडीमा क्या पहिला विज्ञापन 15 गतेहरू।
विज्ञापन त हरिफ छ यार, त्यो एउटै कोठामा गरेछ नि सुरुमा होइन,
अँ अँ 15 गते नै हरि लाग्ने। अनि उस के अरे जग्गा उसमा ए लाल पूर्जा।
लालपुर चाहिँ
ए त्यो स्टोरी याद छ तिमीलाई?
मलाई त्यो चाहिँ याद छैन। विज्ञापन चाहिँ एकदम हरिफ हेरेँ मैले, विज्ञापन चाहिँ ए भन्छ नि त्यसले।
पछिको लेटेस्टहरू मदन बहादुर हरिबहादुर,
कसलाई गर्ने हँ भन्नुहोस् त, गर्छ गर्दै जान्छ नि, टुङ टुङ गर्छ नि।
त्यो पनि जुन एजकोले नि हेर्न मिल्ने खालको थियो कि उनीहरूको नि होइन, दामी थियो।
मैले भन्ने कि तपाईँले भन्ने? हजुर। त्यसको साथी छ नि फेरि राजाराम पौडेल, के थियो त्यसको नाम याद राजारामको याद यार?
राजाराम पौडेल डेन्जरै कमेडी के मान्छे, रियल लाइफमा नि है हँसाउने के, जे पनि वाइल्ड बोलिदिने कि अहिले त्यो उयसमा नि एकदम दामी खालको कि मान्छे कमेडी।
हो रक्सी कति खानुहुन्छ भनेर सोध्छ नि फेरि। ए त्यो ऋषि धमला पनि त्यस्तै हो फेरि यार। त्यो उसलाई क्वेसन सोधेको हर्क साम्पाङलाई कि धरानमा घुस खानेलाई के गर्नुहुन्छ? लात्तले हान्छु, लात्तले हान्छु। कति लात्तले हान्नुहुन्छ, कति लात दिनुहुन्छ भनेर सोध्ने, एक कि दुई गर्छ, लात्तले घुमाएर देखाउनुहोस् त कसरी हान्नुहुन्छ भन्ने फेरि। ए यहाँ स्टुडियोमा देखाउनुहोस् त, तपाईँ पनि रमाइलो मान्छे।
अस्ति नै थियो नि एउटा हर्क साम्पाङको मेयरको फोटो, यङ हुने बेला के थियो अरे?
दारू खाएको तुम्बा तुम्बा तुङ सान्दैन,
ए तुङ सान्दै, तुङ सान्दै रे, तुङ खाएको फोटो अगाडि
सोल्टीहरूसँग तुङ सान्दैन।
चिल खालको थियो मान्छे। अस्ति म पुरानो ऱ्याप ब्याटल हेर्दै बसेको कि तिमीहरूको हेरेको, अनि बालेनको नि हेरेको कि त्यो बेलामा त है उसके कोसँग थियो अरे आस्कोट लाएर लिल ब्रिजसँग है।
आस्कोट लाएर लिटल ग्रिजल
अहिलेको त त्यति उसै लागेन मलाई, अब मेरो पर्सनल ओपिनियन हुनसक्छ।
होइन।
अस्ति के हो सुरु भएर चाहिँ एउटा
उसै नै कि त्यो पञ्च जेनरलाइजेसन राइमै छैन कि। जस्तो जेनरल राइम कस्तो हुन्छ भन्दाखेरि मैले युनिक पोइन्टलाई भनेको कति ऱ्याप ब्याटलको पञ्च लाइनहरू जसलाई भने पनि हुन्छ कि। जस्तै अब कालेको पञ्च लाइनहरू सब काले होला भन्दा पनि सुहाउँछ नि त। त्यहाँको अहिलेको चाहिँ एकदम पर्सनल के, त्यो बाहेक त्यो पञ्च लाइन अरू ठाउँमा युजै नहुने।
अनि जस्तै तिमीहरूको बेलाको त्यो बेलाको रबार्सको फर्स्ट ब्याच तिमीहरूको चाहिँ सबैजना अलमोस्ट धेरैजनाकै डेलिभरी चाहिँ राम्रो थियो कि, क्लियर स्पष्टसँग त्यो राम्रो थियो है। अहिलेको त अब त्यो त अझ तिमीहरूको बिगिनिङ थियो, त्योबाट अहिलेसम्म त धेरै अगाडि गइसकेको हुनुपर्ने नि, त्यो नभएको कि। अब ऱ्यापरहरू त धेरै राम्रो राम्रो आइसकेको छ होइन।
किन भन्दा अहिलेको ऱ्यापरहरू चाहिँ हाम्रो त्यो ब्याचको ऱ्यापर चाहिँ बच्चैदेखिको बेस राम्रो चाहिँ ऱ्यापरहरू कि, बच्चैबाट हिपहप सुन्नेहरू कि।
हो सबै राम्रो भएछ नि, युनिक पनि राम्रै छ साकारको होइन।
युनिक भनेको बच्चैबाट सुनेको ऱ्यापर, ऱ्याप सुनेको केटा हो।
ल गफसफ गर्दा गर्दा आज यत्तिकै भ्लग पनि सुरु गरियो र जाँदा जाँदै अन्त नि हान्ने नि त अब
ल ज्याकेट खोइ ए ल, सुरुवात पनि मैबाट अन्त पनि मैबाट।
मैबाट।
आजको एपिसोड सम्पूर्ण हेर्नुभएको दर्शकबिन महानुभावहरूलाई thank you so much भन्दै म बिदा माग्न चाहन्छु। आफ्नो 17,844वटा शब्दलाई यहीँ टुङ्गाउँदै पूर्ण विराम दिन चाहन्छु। मेरो दाहिने साइडमा हुनुहुन्छ सम्राट मगर र दाहिने देब्रे साइडमा छु मै आशिष एके लाउरे। आजको लागि बिदा भन्दै signing out from this vlog.
Good night.
Good night. ल भोलि रोडिस काठमाडौँ आएपछि काठमाडौँबाट काठमाडौँबाट ल
ल अब काठमाडौँ आएपछि भेटौँ ल। ए तिमी पोखरा आएपछि भेटौँ ल। काठमाडौँबाट पोखरा ल गुड नाइट। चापी
ए ओहो यो त ल।
डल्लै है त ल बाई। रमाइलो भयो आज पनि, यत्तिकै निस्किएका थियौँ हामी चाहिँ। मेनली चाहिँ अलि यता फर्काउँछु ल, मेरो यो क्यामेराको कभरहरू सबै हिजो आशिषको गाडीमा छुटेको रहेछ।
र आशिषले मलाई कन्ट्याक्ट गरेको थियो यो कभर के गर्ने भनेर, र यो क्यामेरा चाहिँ यत्तिकै त्यो क्यामेरा कभरमा राखेन भने चाहिँ प्याट्याक्कै फुट्ने खालको छ क्या। अनि त्यसको लागि भेट्ने भनेको, अनि निस्किँदा निस्किँदा जाऊँ न त चिया कफी खान जाऊँ भनेर चाहिँ मैले भने। त्यसपछि साउजीलाई फोन गरियो, भिडियोमै देख्नुभयो। त्यसपछि सुशीललाई पनि कल गरेर सधैँ हामी साथीभाइ बिच चल्ने कुरै यही हो। अझै अफ the camera यति धेरै रमाइलो कुराकानीहरू हुन्छ होइन। अब क्यामेरा अन गर्दा के कुरा भन्ने नभन्ने भएर अब केटाहरूले पनि कति धेरै कुराहरू निकाल्दैन, कति धेरै कुराहरू क्यामेरा पछाडि पनि हुन्छ। हाम्रो सधैँ यस्तै रमाइलो कुराकानीहरू हो, केही बनावटी हुँदैन। र कुनै कुनै चाहिँ अब फ्यामिलीले हेर्नुहुन्छ होइन, बच्चाहरूसँग हेर्नुहुन्छ, त्यही भएर चाहिँ हामीले कुनै कुनै पार्ट चाहिँ मैले अलमोस्ट काटिदिएकै हुन्छ। अब कहिले कहिले अब फास्ट एडिट गर्दा बिर्स्यो भने मात्रै हो, किन भन्दाखेरि डेली भ्लग्स हो होइन, एकदमै हतारमा एडिट भएको कारणले सधैँ ढिलो भ्लग्स आइरहेको छ र जुन दिनमा भयो त्यसरी गरिराखेको छु। जस्तै यो भ्लग चाहिँ अब हिजो राति खिचेको भनौँ न, त्यो भएर चाहिँ अलिकति छिटो आएको, नत्र ढिलो ढिलो आइराखेको छ। मैले एकदम रिचेक गर्छु कि भ्लगलाई, फ्यामिलीसँग हेर्नुहुन्छ, जुन एजको मान्छेले हेर्नुहुन्छ होइन, त्यही भएर मैले डबल चेक गरेर बल्ल मैले रिलिज गर्ने गर्छु, त्यही भएर मात्रै हो भन्दै अब धेरै कुराकानी भयो, कस्तो लाग्यो लेख्नु होला। हिजो आज अब आशिषसँग भेट भयो, अब काठमाडौँ जाँदैछ केही दिनको लागि, फेरि पछि आएर भेट होला। र हामी साथीहरू अस्ति नैबाट गर्ने भनेको बार्बिक्यू चाहिँ सुशील अस्ट्रिया जानुभन्दा अगाडि चाहिँ गर्नेछौँ होला सायद, अब जसरी नै गर्ने भन्ने कुरा छ, अब जो जो मिल्छ त्यही त्यहीजना भेट भएर पनि गर्नेछौँ भन्दै अब यो कुराकानी धेरै अगाडि नबढाउँ। मेरो चाहिँ अब 18,000 शब्दै भयो होला मेरो पनि। आजलाई यति नै। आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनुहोला र दुखी कति पनि नहुनुहोला। दुखी भएको बेलामा केही मनपर्ने कुराहरू जसले तपाईँलाई खुसी बनाउँछ त्यही कुराहरू गर्नुहोस्, बाहिर हिँडडुल गर्नुहोस्, एउटै कोठामा बसेर सधैँ यसरी फोनमा टिभीमा हेरेर नबस्नुहोस्, फ्रेस हुन चाहिँ निस्किनुहोस् है। आफ्नो लागि टाइम दिनुपर्छ, स्वास्थ्यलाई चाहिँ केयर गर्नुपर्छ। अनि यो मेन्टल सिकनेस भनेको एकदम ठुलो बिरामी हो होइन, त्यही भएर आफ्नो कुराहरू चाहिँ एकदम सेयर गर्नुपर्छ आफ्नो नजिकको मान्छेलाई। झन् सधैँ चुप लागेर बस्यो भने चाहिँ झन् झन् बिग्रिँदै जान्छ, आफैलाई पनि थाहा हुँदैन होइन। धेरै सुसाइड केसहरू हुँदैछ, त्यही भएर चिन्ता नमान्नुहोस्। गाह्रो साह्रो भन्ने पर्छ जिन्दगीमा, सबैको जिन्दगीमा दुःखको दिनहरू आउँछन्। अहिले मात्रै हो तपाईँ स्याड हुनुहुन्छ भने केही समयपछि खुसी भइहालिन्छ र फेरि योभन्दा ठुलो समस्या लाइफमा आउँछ। त्यही भएर हामी चाहिँ त्यसलाई सामना गर्दै अगाडि बढ्नुपर्छ। यही नै हो दुःख र सुख जिन्दगी भनेकै भन्दै आज चाहिँ बिदा हुन चाहन्छु। नमस्कार अनि जोड्ने।